कार्यक्रम वडा गतिविधि।
गरिनेछ, त्यो खालको गतिविधि सञ्चालन गरिनेछ।
क्रम वडा गतिविधि। यदि तपाईहरू राजापुर नगरपालिकाको हरेक गतिविधि सबभन्दा पहिला थाहा पाउन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी घन्टीमा गई अल गरिदिनुहोस् ताकि सबभन्दा पहिला खबर तपाईहरूलाई आउन। राजापुर नगरपालिका भित्रको सम्पूर्ण वडाको गतिविधि बुझ्न हेर्नुहोस् कार्यक्रम वडा गतिविधि। हरेक वडाको गतिविधि बुझ्न र हेर्न हेर्नुहोस् कार्यक्रम वडा गतिविधि, एकमात्र राजेश थारू युट्युब च्यानलमा राजापुरका हरेक गतिविधि।
हामी यो यस सार्वजनिक सुनवाईको सन्दर्भमा, यसको औचित्य र महत्त्वको सन्दर्भमा चाहिँ प्रमुख प्रशासकीय अधिकृतज्यूले चाहिँ अघि नै बोलिसक्नु भएको छ। हामी लोकतन्त्रको असल अभ्यासको चरणमा छौँ, त्यो तत्पर छौँ। लोकतन्त्रको आधारभूत आधार स्तम्भ भनेको पारदर्शिता र जवाबदेहितालाई लिइन्छ र पारदर्शिता र जवाबदेहिताको पूर्व शर्तको रूपमा एउटा सार्वजनिक सुनवाई पनि हो। हरेक नागरिकले सार्वजनिक सरकारका विषय, काम कारबाही र त्यसको परिणाम प्रत्यक्ष रूपमा जानकारी पाउनुपर्छ, उनीहरूको सहज पहुँच हुनुपर्दछ। तसर्थ यो आर्थिक वर्ष 78-79 को आर्थिक वर्षमा भइगरेका काम कारबाहीको वित्तीय संक्षिप्त वित्तीय विवरण म एउटा शाखा प्रमुख हैसियतले यो सार्वजनिक सुनुवाई समारोहमा चाहिँ व्यक्त गर्न गइरहेको छु। सर्वप्रथम त म 78-79 को संक्षिप्त आय विवरण चाहिँ यहाँ प्रस्तुत गर्न चाहन्छु। टोटल हाम्रो वार्षिक अनुमानित आय सुरु विनियोजन र थप बजेट सहित चाहिँ हाम्रो 1 अर्ब 3 करोड 53 लाख 38,612 रहेको थियो, जसमध्ये वास्तविक आम्दानी चाहिँ हामी 1 अर्ब 1 करोड 82 लाख 30,495 रुपियाँ 50 पैसा चाहिँ आम्दानी प्राप्त गर्न सफल रह्यौँ। तसमध्ये स्रोतगत रूपमा नेपाल सरकार सामान्यकरण अनुदान 16 करोड 82 लाख, नेपाल सरकार सशर्त अनुदान चालु 28 करोड 29 लाख 31 हजार, नेपाल सरकार सशर्त अनुदान पुँजीगत 2 करोड 70 लाख 50 हजार, नेपाल सरकार विशेष अनुदान पुँजीगत 1 करोड 1 करोड 66 लाख, नेपाल सरकार समपूरक पुँजीगत अनुदान 1 करोड 95 लाख, लुम्बिनी प्रदेश सामान्यकरण अनुदान 80 लाख 10 हजार, लुम्बिनी प्रदेश सशर्त अनुदान चालु 1 करोड 15 लाख 44 हजार, लुम्बिनी प्रदेश विशेष अनुदान चालु 20 लाख, लुम्बिनी प्रदेश विशेष अनुदान पुँजीगत 70 लाख, लुम्बिनी प्रदेश समपूरक पुँजीगत अनुदान 2 करोड, राजस्व बाँडफाँड प्रदेश सरकार 2 करोड 5 लाख 41 हजार 371, राजस्व बाँडफाँड सङ्घीय सरकार 10 करोड 6 लाख 65 हजार 28 र अन्य आय सामाजिक सुरक्षा भत्ता 16 करोड 73 लाख 90 हजार 318 र आन्तरिक स्रोत र गत अर्बको बैङ्क मौजात गरेर 16 करोड 67 लाख 98 हजार 777 रुपियाँ गरी जम्मा जम्मी 2078-79 को वास्तविक आय हाम्रो चाहिँ 1 अर्ब 1 करोड 82 लाख 30 हजार 495 रुपियाँ 50 पैसा रहेको छ। तत्मध्ये सेक्टर वाइज क्षेत्रगत रूपमा विनियोजन र सोको खर्च वित्तीय प्रगति चाहिँ तफसिल बमोजिम रहेको छ। आर्थिक विकासको क्षेत्रमा 2 करोड 74 लाख 82 हजार विनियोजन भएको थियो। तत्मध्ये 1 करोड 97 लाख 4 हजार 665 खर्च भई 71.7% चाहिँ आर्थिक विकासमा चाहिँ हाम्रो लक्ष्य हासिल भएको छ। सामाजिक विकासको क्षेत्रमा 36 करोड 10 लाख 9 हजार विनियोजन भएको थियो, जसमध्ये खर्च चाहिँ 30 करोड 61 लाख 57 हजार 329 गरी 84.25 प्रगति हासिल भएको छ वित्तीय प्रगति। पूर्वाधार विकासमा 33 करोड 52 लाख 88 हजार 494 विनियोजन भएको थियो, जसमध्ये 20 करोड 28 लाख 23 हजार 584 खर्च 60.49% भएको थियो। सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रमा 54 लाख 30 हजार विनियोजन भएकोमा 47 लाख 14 हजार 710 भई 86.83% खर्च हासिल भएको थियो। कार्यालय सञ्चालन तथा प्रशासनिकतर्फ 13 करोड 87 लाख 38,800 विनियोजन भएकोमा खर्च 11 करोड 40 लाख 54 हजार 159 भई 82.21% खर्च भएको थियो, जसमध्ये सामाजिक सुरक्षा भत्ता 16 करोड 73 लाख 90 हजार 318 र खर्च पनि हाम्रो शत प्रतिशत भएको छ, जसले गर्दा हाम्रो टोटल वित्तीय प्रगति आर्थिक वर्ष 78-79 को वित्तीय प्रगति 74.36% भएको छ, जसलाई चाहिँ हामी क्षेत्रगत अब चालु र पुँजीगत रूपमा चाहिँ विभाजन गरेर हेर्दाखेरि चालुतर्फ चाहिँ 47 करोड 10 लाख 95 हजार 565 विनियोजन भएकोमा खर्च 40 करोड 79 लाख 16 हजार 665 भई चालुतर्फको खर्च प्रगति 6,53,000को सुरु विनियोजन अङ्कसहितको बजेट सभामा पेश भएको छ। जसमध्ये आयतर्फ नेपाल सरकारको अनुदानतर्फ वित्तीय समानीकरण अनुदान 17 करोड 88 लाख, राजस्व बाठा सङ्घीय सरकार 12 करोड 68 लाख 88 हजार, जिल्ला समन्वय समितिबाट अनुदान 30 लाख, लुम्बिनी प्रदेशबाट वित्तीय समानीकरण अनुदान 1 करोड 13 हजार, राजस्व बाठा लुम्बिनी प्रदेशबाट 2 करोड 44 लाख 65 हजार, आन्तरिक राजस्व 4 करोड 60 लाख, बैंक मगद अगाडि ल्याए मुताबिकको 10 करोड र अन्य आय 5 करोड 54 लाख 90 हजार र सशर्त अनुदानतर्फ नेपाल सरकारको पुँजीगत 2 करोड 40 लाख, सशर्त अनुदान नेपाल सरकार चालु 26 करोड 88 लाख, समपूरक अनुदान 70 लाख, विशेष अनुदान 50 लाख, सामाजिक सुरक्षा भत्ता 15 करोड र लुम्बिनी प्रदेशतर्फ सशर्त अनुदान 1 करोड 10 लाख, समपूरक अनुदान 2 करोड र विशेष अनुदान 70 लाख गरेर जम्मा जम्मी हाम्रो जम्मा अनुमानित आय आर्थिक वर्ष 79-80 को 1 अर्ब 3 करोड 74 लाख 53 हजार रहेको छ र यसको विनियोजन क्षेत्रगत रूपमा यसको व्यय अनुमान चाहिँ तपसिल बमोजिम रहेको छ। चालु तथा प्रशासनिक खर्च 14 करोड 47 लाख 90 हजार, शिक्षातर्फ 7 करोड 9 लाख, स्वास्थ्य शाखातर्फ 90 करोड 90 लाख, पशु सेवा शाखातर्फ 85 लाख, महिला बालबालिका तथा ज्येष्ठ नागरिकतर्फ 39 लाख 63 हजार, न्यायिक समिति सञ्चालन व्यवस्थापन 10 लाख, कृषि शाखा 50 लाख, आर्थिक विकास 9 लाख, वन वातावरण जलवायु परिवर्तन जलवायु र पर्यटन 25 लाख, नगरस्तरीय भौतिक पूर्वाधार तथा विविध कार्यक्रम 8 करोड 63 लाख, नगरस्तरीय पूर्वाधार कार्यक्रम 14 करोड 30 लाख, वडा स्तरीय भौतिक पूर्वाधार तथा अन्य कार्यक्रम 5 करोड, वडा कार्यालय प्रशासनिक खर्च 80 लाख, समपूरक कोष 10 करोड, सामाजिक सुरक्षा भत्ता 15 करोड, नेपाल सरकार सशर्त अनुदानतर्फ 26 करोड 88 लाख, नेपाल सरकार सशर्त अनुदान कार्यक्रम पुँजीगत 2 करोड 40 लाख, नेपाल सरकार समपूरक अनुदान कार्यक्रम 70 लाख, नेपाल सरकार विशेष अनुदान कार्यक्रम 50 लाख, अन्य सशर्त अनुदान 90 लाख, प्रदेश सरकार समपूरक अनुदान कार्यक्रम 2 करोड, मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम 70 लाख, नगर स्तरीय अन्य चालु कार्यक्रम 2 करोड 55 लाख, प्रदेश सरकार सशर्त अनुदान कार्यक्रम 1 करोड 10 लाख र विपद व्यवस्थापन कोष गरेर 50 लाख गरेर टोटल हाम्रो जम्मा विनियोजन व्यय अनुमान चाहिँ 1 करोड 3 लाख 74 हजार, 1 अर्ब 3 करोड 74 लाख 53 हजार रहेको छ। केही जिज्ञासा भए कृपया जिज्ञासा राखिदिनु होला। यति भन्दै म पनि बिदा चाहन्छु। हवस्, धन्यवाद।
बजेट सार्वजनिक आर्थिक वर्ष 2079-80 आजको यस कार्यक्रमको सभापति महोदय, यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका यसै नगरपालिकाको उपप्रमुखज्यू, तर्फका क्रियाकलापको बारेमा सशर्त प्रगति प्रतिवेदन पेश गर्न अनुमति चाहन्छु। निशर्ततर्फ राजापुर नगरपालिका तर्फबाट छुट्याएको बजेटको शीर्षक वाइज रूपमा म यहाँ वाचन गर्न चाहन्छु। नगरपालिकाबाट सञ्चालित बाल विकास केन्द्र, यो काम चाहिँ हाम्रो 100% भएको छ। यसै गरी प्रारम्भिक बाल विकास र विद्यालय कर्मचारी तलब थप, यो चाहिँ थप हो। हाम्रो केन्द्र सरकारले विनियोजित गरेको बजेटमा स्थानीय सरकारले पनि थप्न पाउने 15,000 न्यूनतम पुर्याउनु पर्ने भन्ने शीर्षकमा चाहिँ हामीले छुट्याएको छौँ। यसमा पनि हाम्रो 100% नै काम भएको छ। यसै गरी शिशु स्याहार केन्द्र, यसमा पनि हाम्रो 92.12% कार्य सम्पन्न भएको छ। यसै गरी निःशुल्क विद्यालय शैक्षिक अनुदानतर्फ 100% कार्य सम्पन्न भएको छ र शैक्षिक क्यालेन्डर निर्माणतर्फ 96.53% कार्य भएको छ र मेयर कप सञ्चालनमा 100% काम भएको छ। यसै गरी प्रधानाध्यापकहरूको बैठक खर्चमा हाम्रो 99.30%ले काम भएको छ। यो चाहिँ हाम्रो निशर्ततर्फको अनुदान मैले वाचन गरेँ र सशर्ततर्फ हाम्रो फेरि यहाँनिर 1 नम्बरदेखि सुरु भएको छ। प्रारम्भिक बाल विकास सहजकर्ताहरूको पारिश्रमिक तथा विद्यालयहरूको कर्मचारी व्यवस्थापन अनुदानतर्फ चाहिँ 96.17% रकम खर्च भएको छ। यसै गरी तोकिएको विद्यार्थीहरूको लागि दिवा खाजा, यसमा 68.50%को रकम हाम्रो खर्च भएको छ। यसै गरी प्रति विद्यार्थी
सुरक्षा तथा पञ्जीकरण शाखाबाट सम्पादित कार्यहरू सरसर्ती भन्न चाहन्छु। घटना दर्ता तथा सामाजिक सुरक्षाका तथ्याङ्कहरूलाई कम्प्युटरमा प्रविष्ट गरेर र त्यसको व्यवस्थापनमा हामीले सहजीकरण गऱ्यौँ। स्थानीय तहमा व्यवस्थापन सूचना प्रणाली अवलम्बन गरी व्यक्तिगत घटना दर्ता र सामाजिक सुरक्षा भत्ता वितरणलाई अनलाइनमा आधारित बनाई निरन्तर चलाउन सक्ने अवस्था सिर्जना गर्न आयोजना व्यवस्थापन इकाइले तयार पारेको कार्य योजना बमोजिम हामी काम गर्दै आएका छौँ र गरेका पनि थियौँ। 2078-79 को आर्थिक वर्षमा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको सूची तथा प्रत्येक त्रैमासिक भुक्तानीको विवरण व्यवस्थापन सूचना प्रणालीमा प्रविष्ट गरी अद्यावधि गर्ने, भत्ता वितरणमा सहयोग गर्ने र बैङ्कहरूसँग समन्वय गर्ने कार्य हामी गरेका थियौँ। घटना दर्ता र सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको गुनासो दर्तालाई व्यवस्थापन सूचना प्रणालीमा प्रविष्ट गर्ने र गुनासो सम्बोधन भएको नभएको भन्ने जसले गुनासो दिनुभएको थियो उहाँलाई चाहिँ हामी इन्फर्मेसन नै दिन्थ्यौँ। व्यक्तिगत रूपमा तपाईँको यस्तो किसिमको समस्या थियो, यसरी हल भयो भनेर उहाँलाई नै हामी खबर गर्थ्यौँ। वडाबाटै विभागको व्यवस्थापन सूचना प्रणाली मार्फत घटना दर्ता र सामाजिक सुरक्षाको अभिलेखन व्यवस्थापनमा हामीले सहयोग गर्थ्यौँ। वडाबाट विभिन्न किसिमको जस्तो हाम्रो अफलाइन हुन्थ्यो, त्यसलाई चाहिँ हामीले विभिन्न समयमा गएर चाहिँ त्यसलाई प्रविष्ट गर्ने काम चाहिँ हामीले गरेका थियौँ। र हामी चाहिँ अब सूचना प्रविधि शाखासँग समन्वय सँगै बस्ने भावनाले हामी चाहिँ सूचना प्रविधि शाखा र विपद व्यवस्थापनमा हुने विभिन्न गतिविधिहरूमा चाहिँ हाम्रो IT शाखा IT सरलाई चाहिँ हामीले सहयोग र सहजीकरण सधैँ गर्थ्यौँ। त्यस्तै स्थानीय तहमा हुने विभिन्न घटना दर्ता, सामाजिक सुरक्षाका विभिन्न कार्य र अरू कार्यालयबाट सम्पादित हुने विभिन्न कार्यहरूमा चाहिँ प्रमुख प्रशासकीय सरले तोकेको हामीले कार्य गर्थ्यौँ। धन्यवाद।
अन्तर्गतको हाम्रो सङ्घीय सरकार र राजापुर नगरपालिकाको स्थानीय सरकारबाट जम्मा 5 करोड 80 लाखको बजेट विनियोजन भएको थियो गत आवामा। त्यसमा चाहिँ हाम्रो टोटल खर्च चाहिँ 92% छ। अब मैले त्यसको सरसर्ती सुनाउन गइराखेको छु। औषधि खरिद, आधारभूत तथा आकस्मिक स्वास्थ्य सेवाको लागि औषधि खरिद भन्ने शीर्षकमा थियो। हाम्रो 35 लाख टोटल बजेटमा हाम्रो 34,99,760 रुपियाँ खर्च भएको छ। त्यस्तै स्वयंसेविका बिउ पुँजी कोष, अब स्वयंसेविकालाई अवकाश हुँदाखेरि अलिकति केही न केही राहत दिने भन्ने उसमा हामीले स्वयंसेविका बिउ पुँजी कोषमा 8 लाख रुपियाँ विनियोजन भएको थियो, त्यो सम्पूर्ण खर्च भएको छ। स्वास्थ्य सेवा ल्याब विस्तारमा 10 लाख विनियोजन गरिएको थियो, त्यो पनि हामीले सामग्री खरिद गरेर 3वटा स्वास्थ्य संस्थालाई अब 80 79 80 मा हामीले यो सेवा सुचारू गर्नेछौँ। त्यस्तै पाठेघर स्क्रिनिङ क्याम्पमा 2 लाख रुपियाँ विनियोजन गरिएको थियो, त्यो चाहिँ हामीले चलाउन सकिएन। त्यस्तै HMIS tool छपाई चाहिँ हाम्रो यो सम्पूर्ण खर्च भएको छ। त्यसपछि RRT गठन परिचालनमा 50,000 थियो, यो खर्च भइसकेको छ। त्यस्तै क्षयरोग जोखिम समूह खोज पडताल कार्यक्रममा 95,000 थियो, यसमा 92,000 रुपियाँ खर्च भएको छ। त्यस्तै खोपको घर धुरी सर्वेक्षण, हामीले प्रत्येक वर्ष पूर्ण खोप सुनिश्चितता गर्नुपर्छ, यसको लागि हामीले कार्यक्रम भर्खरै हामीले यो सम्पन्न गरेका छौँ। यसमा चाहिँ 2,47,000मा 2,47,000 खर्च भएको छ। त्यस्तै नाक कान घाँटी मुख सम्बन्धी नाक कान घाँटी तथा मुख सम्बन्धी अभिलेखीकरणमा 1,75,000 बजेट विनियोजन भएकोमा यो पनि खर्च भएको छ। त्यस्तै न्यूनतम सेवा मापदण्ड, यो स्वास्थ्य संस्थाको गुणस्तरीय मापन भनेर यो हाम्रो प्रत्येक वर्ष सङ्घीय सरकारबाट आएका कार्यक्रम हुने नि त्यो बजेट आएको हुन्छ। त्यसको कार्यक्रम हाम्रो 3,25,000मा सम्पूर्ण बजेट खर्च भएको छ। त्यस्तै सरुवा रोग नसर्ने रोग सम्बन्धी अभिमुखीकरणमा 1,20,000 यो पनि सम्पूर्ण खर्च भएको छ। त्यस्तै पोषण विशेष कार्यक्रममा 3 लाख रुपियाँ, यसलाई चाहिँ हामीले चाहिँ प्रत्येक गाउँघर क्लिनिकको लागि बच्चाहरू तौल्नु, आमाहरूलाई तौल्ने किसिमको एउटा ट्राइपोड र एउटा अलि विशेष किसिमको वेट मेसिन चाहिँ प्रदान गरेका छौँ। त्यस्तै राष्ट्रिय महिला स्वास्थ्य स्वयंसेविकामा 3,22,000 यो पनि सम्पूर्ण खर्च भएको छ।
त्यस्तै आमा सुरक्षा गर्भवती उत्पीडन न्यानो झोलामा 31,15,000मा यो चाहिँ हाम्रो यसमा चाहिँ 11,11,800 चाहिँ खर्च हुन सकेन। यसमा चाहिँ 20,32,000 खर्च भयो। त्यस्तै क्षयरोग कोड विश्लेषणमा 60,000 सम्पूर्ण खर्च भएको छ। परिवार नियोजन तथा प्रजनन स्वास्थ्य कार्यक्रम मा 5,48,000मा 1,43,000 मात्रै खर्च भएको छ। त्यस्तै पालिका स्तरीय मासिक बैठकमा 2 लाख सम्पूर्ण खर्च भएको छ। इटिभी रजिस्टर अत्याधुनिक कार्यक्रममा 45,000मा 37,000 खर्च भएको छ। आमा सुरक्षाको व्यवहार परिवर्तनमा 1 लाखमा 1 लाखै खर्च भएको छ। पोषण कार्यक्रममा 12,38,000मा 12,38,000 खर्च भएको छ। हात्तीपाइले रोग विरुद्धको बजेट पनि आएको थियो। यो बजेट चाहिँ हाम्रो हात्तीपाइले को चाहिँ अब टास्क एक्जाम गर्दाखेरि हामी चाहिँ बर्दिया जिल्ला टास्कमा पास भइसकेको हुनाले यो कार्यक्रम नचलाउनु भनेर सङ्घीय सरकारबाट परिपत्र आएको हुँदा यो चलाउन पाइएन। बजेट चाहिँ यो फ्रिज भयो त। त्यस्तै टाइफाइड खोपको अभियान तथा सरोकारसँग अभिमुखीकरण 3,27,000 आएको थियो, यो सम्पूर्ण खर्च भएको छ। आइएमयु।
राजापुर नगरपालिकाको आर्थिक वर्ष 78-79को कार्यक्रमहरूको सार्वजनिक सुनुवाइमा आसीन सभाध्यक्षको रूपमा आसीन हाम्रो राजापुर नगरपालिकाको नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वडाका वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू र उपस्थित सम्पूर्ण सहभागी लगायत हाम्रो शाखा प्रमुख वडा सचिवज्यूहरूलाई पनि मेरो हार्दिक नमन छ। राजापुर नगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखामा विनियोजन भएका कार्यक्रमहरूको प्रगति विवरण म प्रस्तुत गर्न गइरहेको छु। सशर्ततर्फ महिला सहकारी संस्थालाई अनुदान कार्यक्रम थियो। यो हाम्रो बहुपक्षीय पोषण अन्तर्गत हामीले चाहिँ 25 जना सुनौलो हजार दिने आमालाई 25,000का दरले यो कार्यक्रम चाहिँ सञ्चालन गरेका छौँ। त्यसै गरी सुनौला हजार दिने आमाहरूलाई पोषण सम्बन्धी अभिमुखीकरण कार्यक्रम थियो 1,30,000, यो पनि हाम्रो 100% नै प्रगति भएको छ। गर्भवती महिलाहरूलाई यो चाहिँ पोषण सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसै गरी प्रदेशतर्फको सशर्त अनुदानमा हाम्रो वादी समुदायलाई अनुदान कार्यक्रम थियो, यो 10 लाख रुपैयाँ थियो। यसमा चाहिँ हाम्रो 9,45,940 रुपैयाँ खर्च भएको छ। यो 95% हुन आउँछ। यसमा चाहिँ हामीले 10 जना वादी समुदायका महिलाहरूलाई 3,000को दरले बाख्रा वितरण गरेका छौँ। त्यसै गरी 5 जनालाई चाहिँ हामीले पसल सञ्चालनको लागि अनुदान दिएका छौँ। त्यसै गरी 35 जना बालबालिकाहरूलाई चाहिँ शैक्षिक सामग्री वितरण गरेका छौँ। त्यसै गरी महिला बालबालिका ज्येष्ठ नागरिक शाखामा सशर्त अनुदानतर्फ साउनतिरको महिला बालबालिका अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको तथ्याङ्क सङ्कलन थियो। यो चाहिँ हामीले भ्याएन, यो चाहिँ गर्न भ्याएन छ हाम्रो, यो बाँकी रहेको छ। त्यसै गरी आन्तरिकतर्फको कार्यक्रममा बाल राहत कोषको स्थापना भएको छ। यो चाहिँ 50,000 रुपैयाँ विनियोजन भएकोमा यो चाहिँ 100% नै खर्च भएको छ कोष स्थापनाको लागि। त्यसै गरी हजादिनी आमासँग उपप्रमुख कार्यक्रम छ, आमा बचाउ छोरी बचाउ कार्यक्रम। यो चाहिँ हामीले 10वटै वडामा जुन 5 लाख रुपैयाँ विनियोजन गरेको थियो, यसमा चाहिँ 3,54,808 रुपैयाँ हाम्रो खर्च भएको छ। यो 70.96% हुन आउँछ। यो चाहिँ हामीले 450 जना आमाहरूलाई यो चाहिँ हामीले अन्डा तथा झुल वितरण गरेर यो कार्यक्रम सम्पन्न गरेका छौँ। त्यसै गरी अपाङ्ग परिचय पत्र वितरण कार्यक्रमको खर्चको लागि हाम्रो 50,000 विनियोजन भएको थियो। यो पनि 100% खर्च भएको छ। यसमा चाहिँ हामीले एक आर्थिक वर्षमा 184 जना अपाङ्गता भएका व्यक्तिहरूलाई परिचय पत्र वितरण गरेका छौँ। त्यसै गरी लैङ्गिक हिंसा निवारण कोष स्थापनाको रूपमा हाम्रो चाहिँ 50,000 रुपैयाँ विनियोजन गरेको थियो। यो पनि कोष स्थापनाको लागि हामीले 50,000 नै खर्च गरेका छौँ। त्यसै गरी युवा सेवा ज्येष्ठ नागरिक कार्यक्रम थियो। यो चाहिँ हाम्रो 2,50,000 विनियोजन गरिएकोमा 2,41,262 रुपैयाँ 96.5 खर्च भएको छ। यो चाहिँ दिवा सेवा केन्द्र व्यवस्थापन र दिवा सेवा कार्यक्रम सञ्चालनमा हामीले खर्च गरेका छौँ। त्यसै गरी विभिन्न दिवस तथा समारोह कार्यक्रम थियो हाम्रो चाहिँ 2 लाख रुपैयाँ विनियोजन गरेकोमा 1,98,505 रुपैयाँ 99.25% यो खर्च भएको छ। यो चाहिँ ज्येष्ठ नागरिक दिवस, नारी दिवस, लैङ्गिक हिंसा विरुद्धको स्वरोजगारी अभियान लगायतका हामीले दिवसहरू सञ्चालन गरेका छौँ। त्यसै गरी वादी समुदायको संरक्षण तथा प्रवर्धन कार्यक्रम थियो। हामीले चाहिँ यो 1,50,000मा 1,49,935 रुपैयाँ 79.96% खर्च भएको छ। यो चाहिँ बाधित समुदायको आय आर्जनको कार्यक्रम भएको छ। यसमा चाहिँ हामीले सिप विकास र बङ्गुर वितरण गरेका छौँ। त्यसै गरी लोकसेवा आयोग कक्षा सञ्चालन भनेर हाम्रो चाहिँ 3 लाख रुपैयाँ विनियोजन गरिएको थियो। यसमा चाहिँ 2,97,000 रुपैयाँ हामीले यो चाहिँ एडप मल्टिपल इन्स्टिच्युटसँग सम्झौता गरेर यो कार्यक्रम चाहिँ सम्पन्न गरेका छौँ। यसमा चाहिँ हामीले 25 जना महिलाहरूलाई लोकसेवा आयोग कक्षा सञ्चालन गरी यो कार्यक्रम चाहिँ सम्पन्न गरेका छौँ। त्यसै गरी लोक उन्मुख सोनाहा जाति प्रवर्धन कार्यक्रम भनेर हाम्रो चाहिँ 5 लाख रुपैयाँ विनियोजन गरेको थियो। यसमा चाहिँ हामीले सोनाहा जातिको डकुमेन्ट्री तयार र आय आर्जनमूलक कार्यक्रम चाहिँ सञ्चालन गरेका छौँ। यसमा 79.95% खर्च भएको छ। अपाङ्ग भएका व्यक्तिहरूको लागि सहायक सामग्री वितरण भनेको थियो। यो चाहिँ हामीले 2,50,000 थियो। यो कार्यक्रम हामीले सम्पन्न गर्न सकेनौँ। बाल विवाह न्यूनीकरण, बालश्रम, बालमुक्त समाज निर्माणको लागि सचेतना कार्यक्रम भनेर 1 लाख रुपैयाँ थियो। यो कार्यक्रम पनि हामीले सम्पन्न गर्न सकेनौँ। त्यसै गरी मानसिक सन्तुलन गुमाएका महिला तथा बालबालिका र अलपत्र परेका व्यक्तिहरूको लागि सहयोग कार्यक्रम थियो। यो कार्यक्रम पनि हामीले सम्पन्न गर्न सकेनौँ। त्यसै गरी बाल क्लब सचेतना उपयोगी बाल सामग्री हस्तान्तरण कार्यक्रम थियो। यो कार्यक्रम पनि हामीले सञ्चालन गर्न सकेनौँ। विशेष गरी हाम्रो केही मुख्य कार्यक्रमहरू शाखामा छुटेको छ। यो चाहिँ हाम्रो शाखामा कर्मचारीको ग्याप र कर्मचारी आइसकेपछि चाहिँ शाखामा के अरे चुनाव पनि नगरपालिका के अरे स्थानीय स्तर।
कृषि विकास शाखाको वार्षिक कार्यक्रमको प्रगति विवरण यस प्रकार रहेको छ। नगरपालिकाको आन्तरिक स्रोतबाट निशर्ततर्फ हाम्रो 25 लाख विनियोजन भएकोमा हाम्रो मौसमी तथा बेमौसमी तरकारी खेती प्रवर्धन कार्यक्रममा 1 लाख विनियोजन भएको र यसमा खर्च चाहिँ 86,100 मात्र भएको, यसमा प्रतिशत
अलि माथि भयो।
86.1, हेलो 86.1% रहेको। हामीले यसमा लक्ष्य चाहिँ 75वटा समूहमा 1200 कृषकलाई तरकारीको बिउ वितरण गर्ने लक्ष्य राखेका थियौँ। तर हाम्रो 115 कृषक उद्यमी, 15वटा कृषि फार्म र 44वटा समूहमा हाम्रो मौसमी तथा मौसमी तरकारी उत्पादनमा सहयोग पुग्न गएको छ। यो चाहिँ हामीले 50% अनुदानमा गरेका थियौँ। दोस्रोमा रहेको छ 50% अनुदानमा गहुँको बिउ वितरण कार्यक्रम। यो चाहिँ हामीले नगरपालिकाको सबै वडामा गरेका छौँ। यसमा विनियोजित बजेट भनेको 4 लाख रहेको छ। यसमा खर्च भनेको 3,83,695 रहेको छ, जुन 90.9% हुन आउँछ। यसमा हामीले 11 मेट्रिक टन 350 कृषकलाई वितरण गर्ने लक्ष्य राखेका थियौँ, तर त्यसमा 198 कृषक तथा कृषि समूहमा चाहिँ यो वितरण भएको छ। यो पनि हाम्रो 50% अनुदानमा भएको कार्यक्रम हो। हाम्रो तेस्रो नम्बरमा रहेको छ 50% अनुदानमा धानको बिउ वितरण कार्यक्रम। यो हाम्रो नगरपालिकाको सबै वडामा भएको कार्यक्रम हो। यसमा विनियोजित भनेको 2 लाख हो। त्यहाँ मिस्टेकली 20 लाख भएछ, त्यसको लागि क्षमा प्रार्थी छु, थोरै टाइपिङ मिस्टेक भएछ। 2 लाख हो। यसमा 1,94,040 खर्च भएको छ, जुन 97% हुन आउँछ। यसमा 5 मेट्रिक टन धानको बिउ 168 किसानलाई वितरण गर्ने लक्ष्य राखिएको थियो, जसमा 119 जना कृषकलाई वितरण गरेका छौँ। च्याउ खेती प्रवर्धन कार्यक्रम, यो चाहिँ नगरपालिकाको सबै वडामा भएको कार्यक्रम हो। यसमा विनियोजित बजेट भनेको 2 लाख रहेको छ। यसमा खर्च 1,68,615 रुपियाँ भएको छ। यसमा हामीले माग सङ्कलन गर्दा लक्ष्य 100 जना किसानलाई व्यावसायिक च्याउ खेती गर्न छनौट गरेका थियौँ र यसमा 67 जना किसानलाई कृषक उद्यमी तथा समूहलाई वितरण गरेका छौँ। हाम्रो 87 हाम्रो 5 नम्बरमा रहेको छ आकस्मिक बाली संरक्षण।
87 होला, 87।
यसमा 3 लाख विनियोजन भएकोमा 2,90,050 चाहिँ हामीले खर्च गरेका छौँ। यसमा 683 कृषकलाई वितरण गर्ने हाम्रो लक्ष्य रहेको छ। यो चाहिँ पूर्ण रूपमा निःशुल्क अहिले पनि वितरण भइरहेको छ।
छ, जुन अन्तर्गत हामीले यस वर्ष 1500 सोइल स्याम्पल माटो परीक्षण गर्ने लक्ष्य राखेका छौँ। सातौँमा रहेको छ नगर प्रमुख युवा उद्यमी कार्यक्रम। यो कार्यक्रम नगरपालिकाको 1, 2, 3, 5, 6, 8 वडामा चाहिँ सञ्चालन भएको, खर्च विनियोजित बजेट भनेको 5 लाख रहेको छ। यसमा खर्च 4,97,700 भएको। हाम्रो लक्ष्य भनेको 15 जना किसानलाई कृषि सामग्रीमा अनुदान थियो, जुन चाहिँ हामीले पुरा गरेका छौँ। आठौँमा रहेको छ एक वडा एक पकेट क्षेत्र कार्यक्रम। यो नगरपालिकाको 4, 7, 9, 10 क्षेत्रमा कार्यान्वयन गर्ने निधो गरेका थियौँ। यसमा 4 लाख विनियोजन भएको थियो, जसमा हामीले 4वटा मसाला तथा फलफुल पकेट क्षेत्र स्थापना गर्ने लक्ष्य राखेका थियौँ। तर हाम्रो यो कार्यान्वयन भए तापनि, सूचना गरी छनौट प्रक्रिया अगाडि बढे तापनि किसानहरूले चाहिँ यो सम्पन्न गर्न सक्नु भएन, त्यसैले यो भुक्तानी नहुन सकेको हो। हाम्रो सङ्घीय सरकारबाट प्राप्त कार्यक्रम भनेको जुन यस प्रकार रहेको छ। प्रथममा आब 77-78मा स्थापना भएका कृषितर्फका साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम निरन्तरता भनेर थियो।
नमस्कार। सार्वजनिक सुनुवाइको अब 78-79 र बजेट 79-80को भएको प्रगति विवरण म हजुरहरूलाई प्रस्तुत गर्न चाहन्छु। हाम्रो स्थानीय निर्देशन समितिद्वारा के निर्देशन हुन्छ, त्यो निर्देशनमा के कस्तो भयो भन्ने विवरणहरू हजुरलाई प्रस्तुत गर्न चाहन्छु। 78-79को सञ्चालन हुने वाडा तहको योजनाहरू चाहिँ हामी दसैँ वडालाई चाहिँ सूचना प्रवाह गरेका थियौँ। त्यो निर्देशनअनुसार त्यसको अध्यक्ष चाहिँ नगर प्रमुखज्यूले हुनुहुन्छ। त्यसै गरी अब 77-78को भौतिक प्रगति विवरण चाहिँ हामीले श्रम तथा रोजगार मन्त्रालयमा चाहिँ प्रगति पठाउनु पर्ने हुन्छ, त्यो पनि पठाएका थियौँ। त्यसै गरी अब 78-79को रकम पनि बाँडफाँड गरेका थियौँ। त्यो रोजगार सेवा केन्द्रबाट दसैँ वडालाई के कति दिन सकिन्छ, कस्तो छ हाम्रो बजेट, त्यसको त्यो गरेका थियौँ। त्यसै गरी दसैँवटा वडाको अध्यक्षज्यूलाई अब 78-79को बारे चाहिँ जानकारी दिने भनेर रोजगार संयोजकले चाहिँ रोजगार कार्यक्रम मार्फत चाहिँ त्यो जानकारी दिएको थियो। त्यसै गरी कार्यस्थल आधारित सिप विकास तालिम सञ्चालन गर्न भनेर श्रम तथा रोजगार मन्त्रालयबाट आउनु भएको थियो, पत्र आएको थियो। त्यही अनुसार हामीले चाहिँ 3वटा चाहिँ तालिम चाहिँ छनौट गरेर पठाएका थियौँ। त्यसमा डकर्मी, प्लम्बिङ र इलेक्ट्रिसियन गरेका थियौँ। त्यसै गरी अब 78-79को प्रधानमन्त्रीमा चाहिँ छनौट भएका जुन सूचीकृत बेरोजगारहरूलाई चाहिँ सूचीकृत गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ जिम्मा चाहिँ रोजगार सेवा केन्द्रलाई त्यो निर्देशन समितिले लिनुभएको थियो, त्यहाँबाट लिनुभएको थियो। त्यसै रोजगार सेवामा जे जति कार्यहरू नगरपालिकाबाट सञ्चालन हुन्छन् ती चाहिँ नगरपालिका नियमित कार्यक्रम र गैर सरकारी संस्था, सहकारी संस्थाबाट सञ्चालन हुने रोजगार सेवा केन्द्रमा रहेको मा र प्रविष्ट गरेर अनि कार्यक्रम सञ्चालन गर्ने भनेर चाहिँ त्यो निर्देशन समितिबाट निर्णय भएको थियो। त्यस्तै गरी अब 77-78को त्यो मन्त्रालयमा चाहिँ योजनाको रिपोर्ट प्रतिवेदन हामीले पठाएका थियौँ। त्यसै गरी योजना सञ्चालनका लागि श्रमिकहरूलाई छनौट गर्नको लागि दसैँवटा वडामा चाहिँ पत्रचारहरू पनि गरेका थियौँ। त्यसै गरी वडा तहमा सञ्चालन हुने विवाद भएमा त्यसको वडा अध्यक्षज्यूको अध्यक्षतामा विवाद समाधान समिति पनि गठन गरेका थियौँ। त्योबाट। त्यसै गरी श्रमिकहरूको नाम नागरिकताहरू फरक परेको थियो, त्यहाँ नाम मिस्टेकहरू भएको थियो, त्यसलाई मन्त्रालयमा गएर चाहिँ वास्तविक बेरोजगारको नाम यो हो, नागरिकता यो हो, त्यो सच्याइदिन भनेर चाहिँ अनुरोध पत्र चाहिँ हामीले पठाएका थियौँ। त्यसको पनि निर्णय गर्नुपर्ने हुन्छ स्थानीय निर्देशन समितिले, त्यो अनुसार गरेका थियौँ। त्यसै गरी श्रमिक के अरे अब 78-79को बेरोजगारहरूलाई चाहिँ फारमहरू सबै वडामा चाहिँ सङ्कलन गरी चाहिँ व्यवस्थाहरू पनि मिलाएका थियौँ। त्यसै गरी 79-80को सूचीकृत प्रविष्ट गर्नको लागि रोजगार सेवा केन्द्र दसैँवटा वडा कार्यालयहरूलाई हामीले पत्रचार गरेका थियौँ र प्रविष्ट पनि भइसकेको छ। त्यसै गरी अब 75-76, 76-77, 77-78को सूचीकृत बेरोजगारहरूको सम्पूर्ण वडा तहबाट नै नवीकरण गरिदिने बेरोजगारहरूलाई ती भनेर पत्रचार आएको थियो। त्यो पत्रचार अनुसार हामीले सम्पूर्ण बेरोजगार व्यक्तिहरूलाई चाहिँ नामावली चाहिँ हामीले नवीकरण गरेका छौँ। यो चाहिँ हाम्रो स्थानीय निर्देशन समितिको बैठक भएको प्रतिवेदन हजुरलाई प्रस्तुत गरेँ अहिले। अब हाम्रो आयो रोजगार सेवा केन्द्रमा भएको प्रगतिहरू के छ त भन्ने कुरा आयो। अब 78-79को वार्षिक योजना एक्सन प्लानहरू हामीले बनाएका थियौँ। त्यसै गरी 78-79मा सूचीकृत व्यक्तिको नावली प्रकाशन गरेका थियौँ, वाडामा पठाउने कार्य पनि गरिएको थियो। त्यसरी 78-79को वाडा तहबाट सञ्चालन हुने वार्षिक योजना वार्षिक समावेश गरी वार्षिक कार्यक्रममा समावेश गरी श्रम तथा रोजगार सामाजिक सुरक्षा मन्त्रालयमा पठाउने कार्य गरेका थियौँ। त्यसै गरी छनौट भएका योजनाहरूलाई भौतिक पूर्वाधार शाखाको समन्वयमा रोजगार केन्द्रको प्राविधिक सहायकद्वारा स्थलगत गरी नापजाँच गरी योजनाहरूको लागत लिई कार्यक्रम पनि सम्पन्न गरेका थियौँ। त्यसै गरी कामपूर्वक रोजगार श्रमिकहरूलाई चाहिँ हामीले अभिवृद्धिकरण तालिम पनि दिएका थियौँ। स्थलगतमा गएर रोजगार गर्नुभन्दा पहिला पूर्व तयारी के के गर्नुपर्छ भन्ने कुराहरू पनि जानकारी दिएका थियौँ। त्यसरी श्रमिकहरूलाई काम गरेका श्रमिकहरूको बैङ्क खाता मार्फत नै खाता खोल्नको लागि स्थलगतमै बैङ्कको कर्मचारीहरूलाई लिएर त्यहाँ खाता खोल्ने सहजीकरण गरेका थियौँ। त्यसै गरी 77-78को वार्षिक प्रगति प्रतिवेदन हाम्रा बुकहरू पनि हामीले प्रकाशन गरेका छौँ। त्यसै गरी 79-80को बेरोजगार भविष्य गरी 6971 जनाको सूचीकृत अब अन्तिम अवस्थामा छ, प्रकाशन गर्ने तयारीमा छौँ। त्यसै गरी योजना सम्पन्न भएका अनुगमन समितिहरूको संयोजक नगर उपप्रमुखज्यूको बाट योजना अनुगमन गरे पश्चात मात्रै भुक्तानी दिने कार्य गरिएको छ अहिलेसम्मको हाम्रो योजनाहरूको। त्यसै गरी योजना सञ्चालनभन्दा पूर्व मध्येको उपभोक्ता समिति गठन गरी सम्झौता उपभोक्ता श्रमिकहरू मार्फत नै सम्झौता गर्ने कार्य पनि यसमा सम्पन्न गरेका छौँ। र रोजगारका सेवा केन्द्रमा रहेका मा सहकार्य गर्दै इलेक्ट्रिसियन बिल्डिङ 3 दिने तालिम निःशुल्क अहिले 20 जनालाई चाहिँ तालिम सञ्चालन गर्ने कार्य भइरहेको छ। यो चाहिँ प्रगति विवरण। अब आर्थिक प्रगति विवरणहरूमा वाडागत विवरण हजुरलाई प्रस्तुत गर्न चाहन्छु।
अब यसमा 2634 जना हुनुहुन्छ। अनि यसपछि हाम्रो नगर प्रमुखबाट समिति भइसकेका अनि पिण्डेर खानको काम 5 नम्बर वडाको धपटी, बड्की भर र पहाडीपुल, 4 नम्बरको अनन्तपुर, सङ्घर्ष नगर, 8 नम्बर कोस्टापुर, बाडीपुर। 15.8 राख्नु पर्ने स्थान धपटी, सङ्घर्ष नगरको खेदलियामा र बाडीपुर जमुना पुतामा जमुना बोझे र हस्त, धन्यवाद।
नगर स्तरीय विशेष सङ्घीय सम्पूरकबाट प्राप्त अनुदानहरू, विशेष अनुदान, त्यस्तै प्रदेश सरकारबाट पाउने सशर्त अनुदान र विशेष अनुदानहरू त्यस योजना तथा अनुगमन शाखा मार्फत सञ्चालन हुने गरेका छन्। जसअनुसार म सम्पन्न भएका योजना र सम्झौता भएका योजनाहरू क्रमशः पहिला वडागत रूपमा भन्न चाहन्छु। वडा नम्बर 1मा 20वटा योजना सम्झौता भई सम्पन्न भएका छन्। त्यस्तै वडा नम्बर 2मा 21वटा योजना सम्झौता भई सम्पन्न भएका छन्। वडा नम्बर 3मा 18वटा योजना सम्झौता भई सम्पन्न भएका छन्। वडा नम्बर 4मा 11वटा योजना सम्झौता भई सम्पन्न भएका छन्। वडा नम्बर 5मा 20वटा योजना सम्झौता भई सम्पन्न भएका छन्। वडा नम्बर 6मा 26वटा योजना, वडा नम्बर 7मा 15वटा योजना, वडा नम्बर 8मा 13वटा, वडा नम्बर 9मा 24वटा र वडा नम्बर 10मा 17वटा योजना सम्झौता भई सम्पन्न भइसकेका छन्। वडागत हिसाबमा हेर्ने हो भने योजनाहरूको प्रगति 100% नै छ। कुनै कुनै घटेर केही रकममा कमी भएर केही आर्थिक वित्तीय प्रगति 95% भए पनि भौतिक प्रगति 100% नै रहेको पाइन्छ। त्यस्तै हाम्रो सङ्घीय सम्पूरक अनुदान अन्तर्गत 1 करोड 96 लाख रुपियाँ बजेट आएको थियो, जसमा पहाडी नगर लालपुर एउटा सडक योजना बनेको थियो र बन्ने क्रममा छ, ठेक्का पट्टा पनि अगाडि बढिसकेको छ। सङ्घीय विशेष अनुदान अन्तर्गत खानेपानी योजना सञ्चालन भएको छ प्रत्येक विद्यालयहरूमा, त्यो अहिले बनिरहेको अवस्थामा छ, त्यसको वित्तीय प्रगति चाहिँ अहिले जिरो छ। प्रदेश सम्पूरक योजनामा हाम्रो 4वटा योजनाहरू थियो, जसमा 2 करोड अनुदान आएको थियो, जो चाहिँ हाम्रो सम्पन्न भइसकेको छ र हामीले सबैलाई भुक्तानी पनि दिइसकेका छौँ। प्रदेश सशर्त अन्तर्गत अनुदान अन्तर्गत 92 लाख रुपियाँ अनुदान आएको थियो, यो पनि हामीले सम्पूर्णलाई भुक्तानी दिइसकेका छौँ। त्यस्तै नगर स्तरबाट योजनाहरू सम्झौता र 35वटा योजनाहरू ठेक्कापट्टाका सम्झौता भई अगाडि बढेका छन्, जुन चाहिँ हामीले अहिले धेरै योजनाहरू बहुवर्षीय आयोजनाहरूको रूपमा खोलेका छौँ, जसले गर्दा सम्पन्न ती 6वटा योजना मात्र सम्पन्न भए पनि सञ्चालनको क्रममा अगाडि बढेका छन् र यो आर्थिक वर्षमा आउने आर्थिक वर्षमा सबै योजनाहरू सम्पन्न हुनेछन् भन्ने हामीले आशा लिएका छौँ।
र प्रत्येक आयोजना अन्तर्गतको के कति प्रगति भएको छ, प्रत्येक आयोजनाको छुट्टै सडकतिरको र भौतिक निर्माण विद्यालय भवनतिरको योजनाहरूको डिटेल हाम्रो प्राविधिक सरहरूले भन्नुहुनेछ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
त्यो माइकको नजिक बोल्नुहोस्
घर जग्गा रजिस्ट्रेसन शुल्क,
कि यो हातमा लिएर बोल्नुहोस्।
घर जग्गा रजिस्ट्रेसन शुल्क अनुमानित हाम्रो 90 लाख थियो। 90 लाखमा हाम्रो 2,04,89,383 रुपियाँ यथार्थमा आयो। अनुमानित 90 हजार थियो। त्यसै गरी ढुङ्गा, बालुवा र गिट्टी अनुमानित थियो हाम्रो 1 करोड 10 लाख र हाम्रो यथार्थमा उठेको 90,000, 90 लाख, 99 लाख। त्यसै गरी घारी हाम्रो 5 लाख, 5 लाखमा हाम्रो भयो। त्यसमध्ये चाहिँ 2,50,000
बग्दु सर, अलि अप्ठ्यारो भएको छ तपाईँलाई? अलि अप्ठ्यारो भएको छ भने म लेखा अधिकृत बसन्त सरलाई प्लिज हेल्पको लागि।
2 करोड 2 करोड।
बग्दु सर, तपाईँ रहनु, लेखा अधिकृत सर प्लिज।
त्यसै मालपोत तथा भूमिकर।
लेखा अधिकृत सरलाई दिनुहोस्। मङ्गु सर रहिदिनुहोस्, तपाईँले हलाइदिनुहोस्। ल, धन्यवाद छ, अगाडि बढ प्लिज।
राजस्वतर्फको प्रगति प्रतिवेदनलाई प्रस्तुत गर्न गइरहेको छु। घर जग्गा प्राप्त भएको छ। घर जग्गा करमा 8 लाख अनुमानित थियो, जसमध्ये 5,34,252 रुपियाँ प्राप्त भएको छ। भाडा तथा बहालबाट आय 10 लाख अनुमानित थियो, जसतर्फ 20,42,544 प्राप्त भएको छ। बिटौरी करमा 10 लाख अनुमानित थियो, जसमध्ये 76,202 मात्रै प्राप्त भएको छ। व्यवसाय करतर्फ 5 लाख अनुमानित लक्ष्य रहेको थियो, जसमध्ये 4,60,971 प्राप्त भएको छ। नवीकरण शुल्क 1 लाख अनुमानित लक्ष्य रहेको थियो, जसमध्ये 1,61,760 प्राप्त भएको छ। सवारी पार्किङ शुल्क वार्षिक लक्ष्य 2 लाख रहेको थियो, जसमध्ये 2,05,000 प्राप्त भएको छ। अचल सम्पत्ति मूल्याङ्कन सेवा शुल्क 4 लाख अनुमानित लक्ष्य रहेको थियो, जसमध्ये 63,585 प्राप्त भएको छ। सरसफाइ सेवा शुल्कतर्फ 3,25,000 अनुमानित लक्ष्य रहेको थियो, जसमध्ये 88,400 प्राप्त भएको छ। दर्ता तथा नवीकरण शुल्क दस्तुर 50,000 लक्ष्य रहेको थियो, जसमध्ये 46,840 प्राप्त भएको छ। नक्सा पास दस्तुर 15 लाख अनुमानित लक्ष्य रहेको थियो, जसमध्ये 8,65,591 रुपियाँ प्राप्त भएको छ। सिफारिस तथा बक्सौनी दस्तुर 45 लाख अनुमानित लक्ष्य रहेकोमा 43,09,782 प्राप्त भएको छ। नाता प्रमाणित तथा अन्य प्रमाणित दस्तुरमा 2 लाख लक्ष्य रहेकोमा 2,60,634 रुपियाँ 50 पैसा प्राप्त भएको छ। टेन्डर तथा अन्य बिक्रीमा 4 लाख वार्षिक अनुमानित लक्ष्य रहेकोमा 78,150 प्राप्त भएको छ। व्यक्तिगत घटना दर्ता दस्तुरतर्फ 3,50,000 लक्ष्य रहेकोमा 7,43,555 प्राप्त भएको छ। सवारी तथा मेसिनरी उपकरण भाडा ब्याको लोडर, रोलर र पानी ट्याङ्कर र टिप्पर यो भाडा बापत 25 लाख अनुमानित लक्ष्य रहेकोमा 10,15,814 प्राप्त भएको छ। दण्ड तथा जरिवाना र अन्य दस्तुरतर्फ 3,50,000 अनुमानित लक्ष्य रहेकोमा 4,11,236 प्राप्त भएको छ। अन्य सेवा शुल्क र विविध आयतर्फ 3 लाख रुपियाँ विनियोग वार्षिक लक्ष्य रहेकोमा 6,21,268 रुपियाँ 50 पैसा प्राप्त भएको छ। विज्ञापन करतर्फ 30,000 अनुमानित रहेकोमा 15,000 प्राप्त भएको छ। दहत्तर बहत्तरतर्फ 50,000 चाहिँ अनुमानित रहेकोमा यसमा असुली र यो सङ्कलन हुन सकिरहेको छैन। बेरुजुतर्फ सपिङ कम्प्लेक्स भाडा चाहिँ अन्य आयमा जोडेर यहाँ आएको रहेछ। बेरुजुतर्फ 1 लाख हामीले वार्षिक लक्ष्य रोकेको थियो, त्यो पनि असुली उपर गर्न सकेको छैनौँ। र प्रदूषण नियन्त्रण शुल्कतर्फबाट पनि 1 लाख रुपियाँ हामीले वार्षिक लक्ष्य राखेका थियौँ, त्यसबाट पनि सङ्कलन हुन सकेन। जम्मा जम्मी हाम्रो 2078-79को वार्षिक आन्तरिक राजस्वतर्फ 4,19,55,000 वार्षिक लक्ष्य रहेकोमा वास्तविक हाम्रो आय 4,83,71,761 आन्तरिक राजस्वतर्फ वार्षिक लक्ष्यभन्दा पनि हामी बढी सङ्कलन गर्न चाहिँ सफल भएका छौँ। हवस् त, धन्यवाद।
कार्यक्रम आजको 2078-79 सभा अध्यक्षज्यू, प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, हाम्रो सडक सिँचाइ तथा अन्य पूर्वाधार विकास शाखाबाट के कति कामकाजहरू भए, के कति कामहरू भए कुराहरू सरस्वती यहाँहरूलाई सुनाउन चाहन्छु। हाम्रो यस 78-79मा नगर स्तरीय योजनामा चाहिँ हाम्रो सडक सिँचाइ तथा अन्य पूर्वाधार विकास शाखातर्फ चाहिँ 13वटा योजना भए, सबै टेन्डर प्रक्रियामा हामी लगेका छौँ। अनि वडा स्तरीय योजनामा चाहिँ सबै 1देखि 10सम्म चाहिँ वडा स्तरीय योजनामा चाहिँ हाम्रो 86वटा योजना भए। अब त्यसमा वडा स्तरीयमा धेरै योजनाहरू छन्, तर केही योजना चाहिँ हाम्रो भवन विकास तथा बस्ती विकास शाखा र अरू अरू अन्य योजनाहरू पर्ने भएको भएर हाम्रोतिर चाहिँ 86वटा योजना छ। अनि सङ्घीय सम्पूरकमा चाहिँ एउटा योजना हो, खास हुनुपर्ने एउटा योजना हो, पहाडीपुर चोकदेखि 10 नम्बर वडाको लालपुर गाउँसम्म एउटा योजना हो। त्यो चाहिँ 1 करोड 95 लाखको योजना थियो, तर त्यसलाई चाहिँ हामीले बहुवर्षीय गरेर टेन्डर गर्दाखेरि बचेको पैसाले फेरि गरेको छौँ। त्यसमा दुईवटा योजना भए। अनि प्रदेश सम्पूरकतिर यहाँहरूलाई चाहिँ मैले दिएको कपीमा चाहिँ 10वटा छ, तर 8वटा हो है, त्यहाँ करेक्सन गरिदिनु होला प्लिज। चारवटा योजनामा चाहिँ 2 करोड खासमा चाहिँ अनुदान आएको हो। 2 करोडमा चाहिँ हामीले बहुवर्षीय गरेर खोल्दाखेरि चाहिँ बचेको पैसाले फेरि चारवटा टेन्डर गर्दा 8वटा बन्नुभयो। सशर्त अनुदानतिर हाम्रो सडक सिँचाइतर्फ चाहिँ 6वटा योजना हो। 6वटा योजनामा चाहिँ 5वटा योजना हामी, 4वटा योजना हामी टेन्डर प्रक्रियाबाट सम्पन्न गऱ्यौँ। एउटा चाहिँ हामीले 3 नम्बर वडाको के अरे उपभोक्ताबाट चाहिँ ग्राभलको काम गऱ्यौँ। अनि एउटा योजना चाहिँ हाम्रो के अरे दलै नालादेखि बोक्सिया नालाको दोभानमा चाहिँ जहाँ एउटा सानो कलभर्ट छ, त्यहाँनिर चाहिँ पुल बनाउने उसले चाहिँ त्यहाँ चाहिँ डिपिआरको काम भएको छ। अनि सडक बोर्डतर्फ चाहिँ एउटा योजना हामीले सिलेक्सन गरेर पठाएको छौँ, त्यो चाहिँ स्वीकृत भएर सायद आउनु बाँकी छ। मलाई हिजो अस्ति मात्रै सडक बोर्डबाट फोन गर्नुभएको थियो, सायद आउँछ होला त्यो अब चाँडै नै। यिनी चाहिँ यति कार्यक्रमहरू चाहिँ हाम्रो वडा र उसबाट हो। अब अलिकति म यहाँहरूलाई चाहिँ डिटेलमा चाहिँ अलि 1देखि 10सम्म सुनाइदिउँ, कतिवटा चाहिँ योजना सडक भए, कतिवटा के अरे कलभर्ट भए, यी कुराहरू। हाम्रो चाहिँ 1 नम्बर वडामा चाहिँ माटे बाटो 65 मिटर मात्रै देखियो। अनि 2 नम्बरमा 270 गरेर यसरी सुनाउँ, तपाईँहरूलाई चाहिँ टोटल सुनाउँ 1देखि 10सम्म चाहिँ वडा स्तरीय योजनामा 3117 मिटर माटे बाटो निर्माण गरियो। अनि ग्राभल बाटो चाहिँ 15,500 भन्नाले 15.5 किलोमिटर ग्राभल बाटो। अनि कलभर्ट चाहिँ 13वटा, यसमा चाहिँ हिमपाइप कलभर्ट, स्ल्याब कलभर्टहरू सबै छन्, 13वटा कलभर्ट। अनि त्यसपछि कुलो निर्माण पनि भएको छ 6 नम्बर वडामा एउटा वडा स्तरीय योजनाबाट हो है। अनि त्यसपछि चाहिँ डिप बोरिङको कामहरू भएको छ 4 नम्बर वडा र 7 नम्बर वडामा, 7 नम्बर वडामा एउटा भयो, 4 नम्बर वडामा 7वटा डिप बोरिङको काम भएको छ। अनि हिमपाइप जडानको कामहरू पनि हाम्रो 1 नम्बर वडा, 3 नम्बर वडा गरेर, अनि 3 नम्बर वडा, 4 नम्बर वडा, अनि 6 नम्बर वडा, 7 नम्बर वडा, अनि 8 नम्बर वडा गरेर सबै काम भएको छ। अनि यहाँहरूलाई चाहिँ अलिकति म यो आर्थिक वर्षमा चाहिँ ठेक्का प्रक्रियाबाट कुन कुन योजनाहरू ठेक्का प्रक्रियामा गए, कहाँदेखि कहाँसम्मका योजनाहरू ठेक्का प्रक्रियामा गए, टेन्डरमा गए, त्यो चाहिँ म डिटेल एकचोटि सरसर्ती पढेर सुनाउँछु। राजापुर के अरे वार्ड नम्बर 5 पहाडीपुरदेखि चोकदेखि वार्ड नम्बर 10 को लालपुरसम्म चाहिँ एउटा योजना भयो, ठुलो योजना छ, त्यो चाहिँ प्रदेश के अरे सङ्घीय सम्पूरक योजना हो। अनि।
विवरण यस प्रकार रहेको छ। सबैभन्दा पहिला चाहिँ म नगर स्तरीय योजनाको बारेमा तपाईँहरू समक्ष राख्न चाहन्छु, जसमा चाहिँ हाम्रो 16वटा योजना रनिङ रहेको थियो नगर स्तरीय योजना, जसमा चाहिँ अफिस बिल्डिङ र कम्युनिटी बिल्डिङ चाहिँ 4वटा थिए, स्कुल प्रोजेक्ट चाहिँ हाम्रो 2वटा रनिङ थियो, कम्पाउन्ड वाल चाहिँ हाम्रो 5वटा, पार्क चाहिँ हाम्रो एउटा र मचान कन्स्ट्रक्सन चाहिँ 3वटा, वाटर कुलिङ सिस्टम चाहिँ 1वटा। र हामीले यस आर्थिक वर्षमा कोल्ड स्टोर डिपिआरको कोल्ड स्टोर पनि डिपिआर कोल्ड स्टोरको डिपिआर पनि गरेका थियौँ, जसमा चाहिँ 500 मेट्रिक टनको डिपिआर भएको थियो। नगर स्तरीय योजना हाम्रो चाहिँ सबै यो सालको मात्र नभएर पनि गत आर्थिक वर्षको जसको म्याद सकिसकेको थियो र सम्पन्न हुन नसकेका योजनाहरू पनि हामीले यो वर्ष रनिङ गरेका थियौँ र कुनै कम्प्लिट गरेका थियौँ। र 2077-78 को ठेक्का नम्बर 21 कन्स्ट्रक्सन अफ कम्पाउन्ड वाल चाहिँ 613 मिटर रहेको थियो, त्यो पनि हामीले 100% कम्प्लिसन गरिसकेका थियौँ। र गत यो आर्थिक वर्षको 2078-79 मा चाहिँ हामीले कुल गरेर लगभग 7वटा हामीले ठेक्का खोलेका थियौँ, जसमध्ये चाहिँ पहिलो ठेक्का नम्बर 1 चाहिँ वार्ड बिल्डिङ कन्स्ट्रक्सन वर्क रहेको छ। त्यसको चाहिँ हाम्रो प्लिन्थ एरियासम्म कन्स्ट्रक्सन वर्क कम्प्लिट भइसकेको छ। र ठेक्का नम्बर 2 चाहिँ हाम्रो ward building construction work वडा नम्बर 3 रहेको छ, जसको चाहिँ हाम्रो स्ट्रक्चरको काम लगभग सबै कम्प्लिट भइसकेको छ र अरू कामहरू चाहिँ रनिङ प्रोजेक्टमै रहेको छ। र ठेक्का नम्बर 4 चाहिँ हाम्रो नवज्योति आधारभूत विद्यालय भवन निर्माण रहेको छ, जसको प्लिन्थ एरिया चाहिँ 144 मिटर स्क्वायर रहेको छ र त्यो चाहिँ 2 कोठे बिल्डिङ रहेको थियो। त्यो चाहिँ हाम्रो डिजाइन चाहिँ हाम्रो शिक्षा मन्त्रालयको थियो भनेपछि हामीले इस्टिमेट चाहिँ नगरपालिकामा गरेका थियौँ। त्यो पनि हाम्रो कोलम कास्टिङसम्म कम्प्लिट भइसकेको छ। प्लिन्थ लेभलसम्म कम्प्लिट गरेर हामीले कोलम कास्टिङ गरेर त्यो चाहिँ प्रोजेक्ट अब रनिङमै रहेको छ। र हाम्रो अर्को योजना रहेको छ सङ्ग्रहालयको बाउन्ड्री वाल कन्स्ट्रक्सन वर्क वडा नम्बर 2, जुन चाहिँ हामीले युजर कमिटीदेखि गरेका थियौँ। त्यसको बजेट चाहिँ 25 लाख रहेको थियो र त्यसको लेन्थ चाहिँ बाउन्ड्री वालको 139 मिटरको बाउन्ड्री वाल चाहिँ हामीले कम्प्लिट गरिसकेका छौँ। यो पनि 100% कम्प्लिसन भइसकेको छ। र ठेक्का नम्बर 9मा चाहिँ 5 नम्बर वार्ड अफिसको बाउन्ड्री वाल कन्स्ट्रक्सन वर्क रहेको छ, जसमा चाहिँ बाउन्ड्री वाल कन्स्ट्रक्सन गर्नभन्दा पश्चिम साइडतिर चाहिँ ठुलो झरन भएको हुनाले चाहिँ हामीले त्यसमा क्यानल बनाएर बाउन्ड्री वालको सपोर्टिङ गराएका थियौँ, जसमा चाहिँ क्यानल 49 मिटरको क्यानल रहेको थियो भनेपछि बाउन्ड्री वाल चाहिँ थ्रु आउट the त्यो एरियामा रहेको थियो हाम्रो वार्ड नम्बर 5को। तर बाउन्ड्री वाल चाहिँ समयको अभावले गर्दाखेरि र मूल्य वृद्धिकै सँगसँगै हाम्रो कन्स्ट्रक्सन होलिडे परेको हुनाले चाहिँ बाउन्ड्री वाल डिपिसीसम्म फुल कम्प्लिट भइसकेको छ र माथि चाहिँ हाम्रो प्लिन्थ लेभलसम्म धेरै पार्टको चाहिँ वालहरू, ब्रिक वालहरू कन्स्ट्रक्सन भइसकेको छ। र ठेक्का नम्बर 11मा मचान कन्स्ट्रक्सन वर्क रहेको थियो, जसमा चाहिँ हामीले 5वटा मचान चाहिँ इस्टिमेट गरेर ठेक्का खोलेका थियौँ। त्यसमा चाहिँ हाम्रो 3वटा मचान कम्प्लिट भइसक्यो। वडा नम्बर 10मा 2वटा र वडा नम्बर 7मा 1वटा र वडा नम्बर 4मा र 9मा चाहिँ हामीले मचान गर्न सकेनौँ, 2वटा मचान चाहिँ इन्कम्प्लिट नै रह्यो। र ठेक्का number 12 water tank automatic cooling system यो 21वटा स्कुलमा रहेको थियो। यो योजना चाहिँ यो वर्षको सबैभन्दा एकदमै इन्कम्प्लिट भएकै भयो मेरो शाखादेखि। हामीले 21वटा स्कुलमा चाहिँ यो योजना रनिङ गरेका थियौँ, जसमध्ये चाहिँ 9वटा स्कुलमा चाहिँ लगभग स्ट्रक्चरको काम कम्प्लिट भयो र प्लम्बिङ र अरू काम चाहिँ हुन सकेन। अब रनिङ होला यो साइकल प्रोजेक्ट पनि। अर्को रहेको हाम्रो योजना रहेको छ नगरपालिकाको अफिस बिल्डिङको योजना रहेको छ, माथि तला थप 2 तला थप माथि रहेको छ। पहिला डिपिआरमा केही मिस्टेक हुनाले हामीले रिभाइज गऱ्यौँ, पछि ठेक्का खोल्दाखेरि चाहिँ हाम्रो यता रेट्रोफिटिङ पनि आयो है। यो आर्थिक वर्षमा रेट्रोफिटिङ आएको हुनाले पनि धेरै क्वेसनहरू आयो। यो हामीले गरेको होइन कि डिजाइन गर्दाखेरि नै रेट्रोफिटिङ आएको हुनाले र कुनै पनि त्रुटि भएको हुनाले चाहिँ हामीले यो बिल्डिङ गरेको होइन कि यसलाई स्ट्रेन्थिङ बढाउनलाई कुनै पनि भूकम्प आयो भने चाहिँ भोलि हामीले त्यसको लागि अहिले नै रेडी छौँ भन्नलाई नै हामीले यो स्ट्रेन्थिङ पार्ट गरेको हो। अहिले चाहिँ लगभग रेट्रोफिटिङको काम सबै सकेर माथिको तला थपको काम सुरु भइराखेको छ। र नगर स्तरीय योजना भन्दाखेरि इलाका प्रशासनको बाउन्ड्री वाल पनि रहेको छ, जुन चाहिँ हामीले कोटेसनदेखि सुरु गरेका थियौँ। त्यसको लेन्थ चाहिँ 32.41 मिटर रहेको छ। यो पनि 100% कम्प्लिसन भइसकेको छ। अर्को भनेको हाम्रो कोटेसनदेखि काम भएको कोभिड विशेष हस्पिटल पनि रहेको छ, जसको पर्खाल निर्माण त्यो चाहिँ 19.55 मिटर चाहिँ कम्प्लिट भएको छ। टोटल भन्दाखेरि अब नगर स्तरीय योजनामा हाम्रो अघि नै मैले भनिसकेँ कम्युनिटी बिल्डिङ, अफिस बिल्डिङ सबै गर्दाखेरि 4वटा रहेका छन्। स्कुल प्रोजेक्ट हाम्रो 2वटा छ, बाउन्ड्री वाल हामीले 5वटा गरेका छौँ। पार्क भनेको हाम्रो 10 नम्बर वडामा कोठेघाट पिकनिक स्पट सबैलाई थाहा नै होला, त्यो चाहिँ हाम्रो रनिङ प्रोजेक्ट नै रहेको छ। त्यो मल्टी इयर प्रोजेक्ट भएको हुनाले चाहिँ अहिले डिपिसी लेभलसम्म चाहिँ त्यसको काम सम्पन्न भएको छ। यति नै रहेको छ नगर स्तरीय योजनाहरू। वडा स्तरीय योजनाहरू भन्दाखेरि समग्रमा मैले 1 देखि 10वटै वडाको एकमुष्टमा भन्न चाहेँ। त्यसमा चाहिँ बिल्डिङ, सामुदायिक भवन, बिल्डिङ, मनरेल, टोइलेटहरू सबै चाहिँ हाम्रो 36वटा भएको छन्। स्कुल प्रोजेक्ट चाहिँ हाम्रो 15वटा रहेको छन्। कम्पाउन्ड वाल चाहिँ हाम्रो 5वटा रहेको छ। मातृ पडान चाहिँ हाम्रो 3वटा रहेको छ र स्वास्थ्य चौकी मा चाहिँ हाम्रो 3वटा रहेको छ। बेखान चाहिँ हामीले एउटा बनायौँ। पार्किङ चाहिँ हाम्रो 2वटा भयो, 7 नम्बर वडा कार्यालय र 8 नम्बर वडा कार्यालयमा भएको पार्किङ हो। मचान चाहिँ हाम्रो वडा स्तरीय योजनादेखि 2वटा भयो। वडा स्तरीय योजना चाहिँ 100% 67 वटा सबै योजना चाहिँ 100% कम्प्लिसन चाहिँ हाम्रो बजेटको हिसाबले भयो, तर साइटमा चाहिँ कम्प्लिसन नभएको पनि हुनसक्छ, किनकि हाम्रो साइट त्यहाँ के छ, त्यसको रिक्वायरमेन्ट के छ र उहाँको समुदायले के चाहनुहुन्छ र हाम्रो बजेट एलोकेसनमा भित्र भएर हामीले इस्टिमेट गर्ने हुनाले यति नै रहेको छ।
वित्तीय सामान्यकरणतर्फ यो सङ्घीय सशर्त अनुदान अन्तर्गत प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा दुईवटा आयोजनाहरू प्राप्त भएको थियो। आर्थिक वर्ष 2077-78मा स्थापना भएको बाख्राको साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रमको निरन्तरता भनेर त्यसमा 7 लाख रुपियाँ बजेट विनियोजन भएको थियो। अनि यो कार्यक्रममा 6,99,600 रुपियाँ खर्च भयो, जसको चाहिँ खर्च प्रतिशत 99.9% 94% भएको छ। अनि यसबाट 80जना किसानहरू चाहिँ लाभान्वित हुनुभएको थियो। यस्ता खर्च शीर्षकहरू चाहिँ तालिम, त्यसपछिबाट अब उन्नत जातको प्रजनन योग्य बोका वितरण, औषधि अनि दवा चाहिँ वितरण भएको थियो। त्यसै गरी 2 नम्बरमा आर्थिक वर्ष 77-78मा स्थापना भएको यहाँ चाहिँ बाख्रा भनेर आएको छ, त्यो कपी पेस्ट भएको यो माछाको हो, त्यो सच्याएर पढिदिनु होला। माछाको साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम, यो निरन्तरता पकेट कार्यक्रम नै हो। यो पनि 8 लाखको बजेट प्राप्त भएकोमा हामीले यसमा 7,78,590 रुपियाँ चाहिँ खर्च भएको छ। खर्च प्रतिशत 97.32% चाहिँ खर्च भएको छ। अनि 21,410 रुपियाँ यो खर्चको मूल्यहरू घटेको कारणले गर्दाखेरि यो बजेट बचेको हो, खर्च नभएको। अनि यसबाट 40जना किसानहरू चाहिँ लाभान्वित हुनुभएको छ। यसमा चाहिँ खर्च शीर्षकहरू नयाँ पोखरीहरूको लागि कार्य, त्यसपछिबाट भुरा माछाको भुरा खरिदमा केही प्रतिशत चाहिँ अनुदान र यो महाजाल खरिद लगायत अनि तालिम लगायतका कुराहरूमा चाहिँ यसमा खर्च भएको छ। अनि त्यसै गरी अर्को सङ्घीय सशर्त अनुदान अन्तर्गत पशु सेवा विभागबाट प्राप्त भएको बजेटमध्ये यो इपिडेमियोलोजिकल रिपोर्टिङ भनेर 6,000 रुपियाँ त्यसबाट आएको थियो। यो चाहिँ खर्च भएन, किनकि हामीले अब इपिडेमियोलोजिकल रोगको फैलावट प्रकृति सम्बन्धी रिपोर्टिङ गर्ने निकाय नै सँग समन्वय नभए हुनाले यो खर्च भएन। अनि त्यसै गरी कृत्रिम गर्भाधान मिसन कार्यक्रम जो हामीले चाहिँ निरन्तर रूपमा चलाइ पनि राखेका छौँ, यसमा 3,94,000 रुपियाँ चाहिँ प्राप्त भएको थियो। त्यसमध्येमा पुरै 3,94,000 रुपियाँ नै खर्च भएको छ। यसका खर्च शीर्षक भनेको नियमित रूपमा कृत्रिम गर्भाधान सेवा र आवश्यक पर्ने लजिस्टिक उपकरणहरू चाहिँ खरिद गरिएको छ। यसको कुल खर्च प्रतिशत 98.5% भएको छ। त्यसै गरी यो राजापुर नगरपालिकाको वित्तीय सामान्यकरणतर्फको कार्यक्रमहरूमा कुल 20 लाख बजेट विनियोजन भएकोमा अब 1 नम्बरमा औषधि खरिद जो 10 लाख रुपियाँ विनियोजन भएको थियो, त्यसमा अब टेन्डर प्रक्रियाबाट चाहिँ औषधि खरिद गरियो, त्यसमा 97.70% खर्च भयो। अनि यो औषधि खरिद गरिसकेपछि त्यसमा हामीले एउटा उसबाट केसलाई फिडब्याक राख्दाखेरि अब 1658जना किसानहरूले हालसम्म चाहिँ त्यहाँबाट सेवा लिइसक्नु भएको छ, उनीहरूको आफ्नो पशु पक्षीहरूको उपचार गराइसक्नु भएको छ। त्यसै गरी बर्खे घाँसको बिउ वितरण 1.5 लाखको त्यो चाहिँ समन्वयको अभावको कारणले चाहिँ यो कार्यक्रम हामीले सञ्चालन गर्न सकेनौँ। अनि हुन्टे घाँसको बिउ वितरणमा 3 लाख रुपियाँ विनियोजन भएको थियो, त्यसमा 100% नै खर्च भएको छ। हामीले बसेको घाँसको बिउहरू ल्याएर चाहिँ वितरण गरेका थियौँ। अनि त्यसै गरी यो मासु पसल सुधार कार्यक्रम भनेर 1 लाख रुपियाँ वितरण भएको विनियोजन भएको थियो। यो हामीसँग अब एकदमै न्यून जनशक्ति र कामको चाप अत्यधिक भएको कारणले गर्दाखेरि यो जनशक्ति अभाव अनि त्यसपछि समन्वय अभावको कारणले गर्दा यो सम्पन्न हुन सकेन कामहरू। हामीलाई सबभन्दा ठुलो मार भनेकै जनशक्ति नै छ अहिले। अनि त्यसै गरी यो 5 नम्बरमा पशु स्वास्थ्य घुम्ती शिविर कार्यक्रम थियो, यो पनि सम्पन्न हुन सकेन। 80,000 छुट्याएको थियो। हामीले विशेष गरी मजरा क्षेत्रलाई फोकस गरेर कार्यक्रम राख्ने सोचेका थियौँ, अब जनशक्ति पाइएन, नपाएको हुनाले हामी चाहिँ यो गर्न सकेनौँ। अनि त्यसपछि कृषक स्तरीय विषय विशेष तालिम कार्यक्रमहरू थियो, गत वर्ष जस्तै राखेका थियौँ, यो कार्यक्रम पनि हामीले सञ्चालन गर्न सकेनौँ। यो 3 लाखको थियो यो बजेट। अनि मृत क्याम्प वितरण भनेर कार्यक्रम राखिएको थियो, 70,000 बराबरको यसलाई पनि हामीले सम्पन्न गर्न सकेनौँ। अनि अर्को राजापुर नगरपालिकाको विशेष योजनाबाट प्राप्त भएको एउटा पशुपन्छी बिमा कार्यक्रम भनेर एकदमै महत्त्वपूर्ण किसानहरूको लागि धेरै महत्त्वपूर्ण रोल खेल्ने कार्यक्रम पछिल्लो चरणमा आएको थियो। यसमा चाहिँ 5 लाख रुपियाँ पेशी उपलब्ध गराएर कार्यक्रम सञ्चालन गर्ने भनेर भनिएको थियो र शिखर इन्सुरेन्स कम्पनीसँग सम्झौता पनि भएको थियो, नगरपालिकाको द्विपक्षीय सम्झौता भएको थियो। सो अनुसार हामीले उहाँलाई पेशी उपलब्ध गरायौँ र कार्यक्रम उहाँले सञ्चालन गर्दाखेरि अब कुल उहाँले 1,46,538 रुपियाँ बराबरको मात्रै पोलिसी हामीलाई प्राप्त गर्नुभयो, मतलब त्यति मात्रै रुपियाँ उहाँले खर्च गर्न सक्नुभयो। यसको मोडालिटी के थियो भने अब बिमाको 100% प्रिमियम शुल्क जति भयो त्यो प्रिमियम शुल्कमा 80% त सङ्घीय सरकारले नै अनुदान दिन्छ, बाँकी रहेको 20% प्रिमियम शुल्कमा 50% नगरपालिकाले बेहोर्ने र बाँकी 50% भनेको 10% किसान स्वयंले बेहोर्ने प्रावधान थियो। यो 1,46,583 रुपियाँ भनेको 10% हुन आउने रकम चाहिँ हो। अनि यसको करिब करिब 29.30% चाहिँ प्रगति प्राप्त भएको छ। यसबाट 264 जना किसानहरू लाभान्वित हुनुभएको छ, मतलब 264वटा पोलिसीहरू हामीलाई प्राप्त भएको छ। र यसबाट यो पुरै पूर्ण रूपमा सञ्चालन हुन नसकेको कारण एक त अन्तिम घडीमा यो कार्यक्रमको सुरुवात भयो, त्यसपछि जनचेतना, किसानहरूमा जनचेतनाको कमी, त्यसपछि समन्वयको कमी र फिल्ड स्तरमा गएर काम गर्ने कर्मचारीहरूको कमी भएको कारणले गर्दाखेरि यसलाई अझै प्रभावकारी चाहिँ हामीले अभियानमुखी रूपमा चाहिँ चलाउन सकेनौँ। यसबाट अब जम्मा जम्मी 77वटा गाई अनि 211वटा भैँसी, बाख्रा 433वटा र बङ्गुर 227वटा चाहिँ बिमा भएका छन्। कृषि पशुहरू चाहिँ एक वर्षको लागि चाहिँ बिमा गरिएको छ। धन्यवाद।
निवारणको लागि लघु उद्यम विकास कार्यक्रमको 2078-79 भएको प्रगति प्रतिवेदन सुनाउन गइरहेको छु। यो कार्यक्रम सङ्घीय सशक्त अनुदानबाट सञ्चालन कार्यक्रम हो। जुन कार्यक्रम 28 लाख चाहिँ बजेट आएको थियो, त्यसमा पनि 3वटा शीर्षकमा विनियोजित भएको हुन्छ। एउटा नयाँ उद्यमी सिर्जनाको लागि 21,60,000 र पुराना उद्यमीको लागि स्तरोन्नति गर्नका लागि 5 लाख र उद्यमीहरूलाई प्रविधि हस्तान्तरण गर्नका लागि 1,40,000 खर्च भएको बजेट आएको थियो। त्यसमा चाहिँ विनियोजित बजेट म सुनाउन गइरहेको छु, जसमा चाहिँ नयाँ उद्यमी सिर्जनातर्फ विनियोजित गर्दा 7वटा बुँदामा चाहिँ विनियोजित भएको छ। ल, सामाजिक परिचालन वडा स्तरीय अभिमुखीकरण गोष्ठी 5वटा राखिएको थियो, 5वटा नै गरियो त्यसमा। र सहभागितामा ग्रामीण लेखाजोखा 5वटा चाहिँ लक्ष्य राखिएको थियो, सम्पादन चाहिँ 6वटा भयो, एउटा वडामा चाहिँ गरेर पनि त्यहाँ गर्न सकिएन। त्यस्तै गरेर चाहिँ हामीले 5वटा समूह गठन गऱ्यौँ, जसमा चाहिँ खर्च 51,290 रुपियाँ राखिएको थियो। 51,290 राखिएको थियो, 51,290 सबै चाहिँ खर्च भयो। त्यस्तै गरेर हामीले उद्यमशीलता विकासको लागि चाहिँ 95 जना चाहिँ लक्ष्य राखेका थियौँ। हामीले 95 जनालाई 5वटा वडामा चाहिँ तालिम गर्दा 1,93,400 रुपियाँ खर्च भएको थियो, त्यसमा पनि पुरै खर्च भयो। र यसै गरी हामीले 5वटा चाहिँ व्यवसाय सेक्टर चाहिँ व्यवसाय गर्ने भन्ने चाहिँ लक्ष्य राखिएको थियो र 4वटामा चाहिँ मात्रै हामीले चाहिँ सम्पादन गर्न सकियो। त्यस्तै गरी चाहिँ प्राविधिक विकास तालिम 90 जनालाई दिने भन्ने चाहिँ लक्ष्य थियो र 85 जनालाई दियो। त्यसको लागि खर्च चाहिँ 6,45,050 विनियोजित भएको थियो र त्यसमा 6,31,720 रुपियाँ खर्च भएर 97.93% चाहिँ खर्च भयो। त्यस्तै गरी त्यस्तै लघु वित्तमा पहुँचको लागि 90 जनालाई चाहिँ पुर्याउने भन्ने कुरा थियो, त्यसमा 85 जनालाई चाहिँ हामीले उपस्थित गराउन सक्यौँ र जसमा खर्च 64,800 रुपियाँ चाहिँ विनियोजित गरिएको थियो, त्यसमा 40,481 रुपियाँ चाहिँ खर्च भयो र 62.47% चाहिँ खर्च भएको छ। त्यस्तै गरी लघु वित्तमा लघु उपयुक्त प्रविधि हस्तान्तरण हामीले 60 जनालाई गर्ने भन्ने कुरा थियो, समूहगत रूपमा आयो भनेपछि 60 जनासम्म हुन्छ भन्ने कुरा, तर चाहिँ उद्यमीले एक्लै एक्लै गर्छु भन्दाखेरि 85 जनाले नै गर्छु भन्दा अब थोरै थोरै भए पनि उहाँलाई ती दिनका लागि 3,24,000 रुपियाँ विनियोजित गरिएको थियो। त्यसको लागि 2,84,230 रुपियाँ खर्च भयो, 87.73% चाहिँ खर्च भयो। त्यस्तै गरी बजार सम्बन्धन विकास चाहिँ हामीले गराउन सकेनौँ, समयकोले गर्दाखेरि पनि खेतीपातीको समय पनि भयो, त्यसले गर्दा भएन। र त्यस्तै गरी अब व्यवस्थापनतर्फ अब 2 जना कर्मचारीको चाहिँ तलब चाहिँ 8,36,530 राखिएको थियो, त्यो पुरै नै खर्च भयो। त्यस्तै गरी अब हामी ख नम्बरमा चाहिँ भइरहेका उद्यमीहरू गत वर्षका चाहिँ उद्यमीहरूलाई स्तरोन्नति गर्नका लागि 50 जना उद्यमीलाई स्तरोन्नति गर्नुपर्छ भन्ने चाहिँ हामी लक्ष्य राखेका थियौँ। तर गत वर्ष चाहिँ कोभिडको कारणले हामीले प्रविधिहरू हस्तान्तरण गर्न सकेका थिएनौँ, तर 65 जनालाई चाहिँ प्रविधि हस्तान्तरण गर्नु पर्यो, जसमा चाहिँ 5 लाख विनियोजित गरिएको थियो, 4,96,349 रुपियाँ चाहिँ खर्च भयो, 99.36% चाहिँ प्रविधि हस्तान्तरण गरियो। त्यस्तै उत्पादकत्व वृद्धि प्रविधि हस्तान्तरणको लागि अर्को 1,40,000 चाहिँ थियो, त्यसमा चाहिँ 35 जनालाई चाहिँ भन्ने कुरा हो, त्यसमा 35 जनालाई चाहिँ भयो समूहगतमा गरियो त्यसलाई गत वर्षका चाहिँ उद्यमीहरूलाई, त्यसमा 1,26,000 रुपियाँ चाहिँ खर्च भयो, जसमा 90% चाहिँ खर्च भयो र जम्मा खर्च चाहिँ 95% चाहिँ हामीले चाहिँ कार्यक्रम चाहिँ गर्न सफल भयौँ र बाँकी 5% चाहिँ अब समय परिस्थितिले गर्दा गर्न सकिएन। हस्, धन्यवाद। केही जिज्ञासा भए चाहिँ सोध्नु होला।
म केही नभनिकन सरसर्ती हामीले गरेको कामलाई बताउन खोजिराखेको छु, पोइन्ट वाइज लेखेको छु म। विपद व्यवस्थापन समिति र एलइओसीमा चाहिँ चुस्त दुरुस्त कार्यहरू सम्पादन गरिएको छ भनेर भनिराखेको छौँ हामीले एउटा पोइन्ट। अर्को चाहिँ 2078 कार्तिक 2 गते आएको बाढीले प्रभावितहरूको डाटा सङ्कलन र विभिन्न चरणमा चाहिँ उहाँहरूलाई राहत वितरण गरियो। अर्को 2078 मङ्सिर 28 गतेदेखि 2 गतेसम्म आएको अविरल वर्षाको कारणले गर्दाखेरि धान बाली क्षति भएको छ र त्यो धान बालीहरूलाई हामीले डाटा सङ्कलन गरी कम्प्युटरमा प्रविष्ट गऱ्यौँ र त्यो चाहिँ हामीले मन्त्रालयमा पनि पठाइसकेका छौँ। त्यसको चाहिँ राहत आउन बाँकी नै छ। अनि त्यसै गरी हामीले 4 नम्बर पोइन्टमा चाहिँ कपडा बैङ्क स्थापना गरी यहाँका विभिन्न सङ्घ संस्थाहरूसँग हामीले कपडाहरू सङ्कलन गऱ्यौँ र कपडाहरू सङ्कलन गरिसकेपछि हामीले जुटको कुरुवा र जिरापुरका मान्छेहरूलाई चाहिँ हामीले उहाँहरूको स्वेच्छाअनुसार र उहाँहरूमा फिट हुने गरी आफै उहाँहरूले कपडा रोजेर लग्नुभएको छ र त्यो पनि हामीले कार्य सम्पन्न गऱ्यौँ। अनि त्यसपछि साथसाथै हामीले जाडो महिनालाई मध्यनजर गरी विभिन्न हामीले सामुदायिक वनहरूसँग समन्वय गरेर हामीले चाहिँ दाउराहरू सङ्कलन गऱ्यौँ र ठाउँ ठाउँमा चाहिँ आगो बालेर चाहिँ हामीले न्यानो पार्ने कोसिस गऱ्यौँ। त्यो काम पनि हामीले सम्पन्न गऱ्यौँ। अनि त्यसपछि हामीले सामुदायिक स्तरमा विपद व्यवस्थापन समितिको मोबाइल नम्बरहरू भन्नाले हामीले सिडिएमसीका मोबाइल नम्बरहरू र त्यसपछि हामीले चाहिँ कम्युनिकेसन च्यानलहरूलाई विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरी हामीले चाहिँ अपडेट गरेका छौँ। र त्यसै हामीले विपद पोर्टलमा तथ्याङ्कहरू पनि हामीले अपडेट गर्दै गइराखेका छौँ। र वडा कार्यालयहरू अथवा शाखामा हामीले कुनै पनि कम्प्युटर सम्बन्धी वा कुनै नेट सम्बन्धी वा कुनै प्राविधिक समस्या आयो भनेपछि सूचना प्रविधि शाखाले चाहिँ समन्वय गर्दै र समाधान गर्दै आइराखेको छ। अनि 9 नम्बरमा छ टेन्डर प्रक्रियाबाट सिसी क्यामेरा, कम्प्युटर, ल्यापटप लगायतका हामीले अरू सामग्रीहरू पनि हामीले खरिद गरेका छौँ र खरिद गर्नमा चाहिँ हामीले सहयोग गरेका छौँ। साथसाथै हामीले नगरपालिकाभित्र रहेका सूचनाहरूलाई प्रवाह गर्ने र भइपरि आउने कामहरू चाहिँ हामीले गर्दै आइराखेको छौँ। यति नै छ मेरो चाहिँ हामीले काम प्रगति विवरण र तपाईँहरूबाट चाहिँ मैले सकारात्मक सल्लाह सुझावलाई अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद।
प्रशासन शाखाको तर्फबाट भए गरेका सम्पूर्ण प्रगतिहरूको संक्षिप्त विवरण यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रशासन शाखा समग्र राजापुर नगरपालिकाको प्रशासनिक क्रियाकलापहरू, सुशासन सम्बन्धी, कर्मचारी व्यवस्थापन सम्बन्धी र बैठक व्यवस्थापन सम्बन्धी विभिन्न क्रियाकलापहरू सञ्चालन गर्ने, समन्वय गर्ने, सहकार्य गर्ने शाखा पनि हो। यो शाखा अघि यहाँभन्दा अगाडि प्रस्तुत भए जस्ता विभिन्न योजनाहरू यति बजेट खर्च भयो, यति चाहिँ पुरा भयो भन्ने खालको त हुँदैन। यो बिल्कुल नितान्त सेवा प्रवाह, सुशासन, संस्थागत क्षमता विकास र अन्य क्रियाकलापहरू यो अन्तर्गत पर्ने गर्छन्। हामीले प्रशासन शाखाबाट गत आबमा चाहिँ अन्य कार्यालयबाट हाम्रो राजापुर नगरपालिकामा दर्ता हुन आएका पत्रहरू 4699 हिजोसम्मको, यो हिजोसम्मको रेकर्ड हो, 4699 पत्रहरू दर्ता भएका थिए भने हाम्रो राजापुर नगरपालिकाबाट अन्य विभिन्न कार्यालयहरूमा 3429वटा पत्रहरू चाहिँ बाहिर पठाइएको थियो। यो चाहिँ सरदरमा करिब दिनमा 20वटा पत्रहरू हामीले अन्य कार्यालयमा पठाउने गर्दा रहेछौँ र 29वटा सूचना चाहिँ सार्वजनिक महत्त्वका सूचनाहरू 29वटा हामीले प्रकाशन गरेका थियौँ। यसै गरी विभिन्न बैठकहरूको व्यवस्थापन पनि हाम्रो प्रशासन शाखाबाट हुने गर्छ। त्यसमा नगरसभा हामीले 2वटा सञ्चालन गऱ्यौँ, व्यवस्थापन गऱ्यौँ। विशेष बिचमा भएको विशेष गत आर्थिक वर्षमा भएको विशेष नगरसभा र लगत्तै सम्पन्न भएको, योभन्दा अगाडि जस्ट सम्पन्न भएको नगरसभा गरेर दुईवटा थियो। कार्यपालिका बैठकहरू 21वटा भयो, विषयगत समितिका बैठकहरू 6वटा भयो, शाखा प्रमुखहरूको बैठक 5वटा भयो, कर्मचारी बैठक 3वटा चाहिँ हामीले सञ्चालन गऱ्यौँ। यसै गरी जनशक्ति व्यवस्थापन अन्तर्गत करार नियुक्ति हामीले 4जनाको करार नियुक्ति गऱ्यौँ। 9जनालाई यहाँबाट सरुवा भएर जाने 9जनाको रवाना पत्र चाहिँ हामीले तयार गरेर उहाँलाई सरुवा गरायौँ र हाजिर हुने, यो कार्यालयमा आएर हाजिर हुने बाहिरबाट आउने कर्मचारीहरू 14जना हुनुहुन्थ्यो, उहाँहरूलाई हाजिरी तथा पदस्थापना गऱ्यौँ र कार्य जिम्मेवारी तोक्यौँ। त्यसै गरी सबै करार कर्मचारीहरूको करार सम्झौता गरियो। अब यसै गरी प्रशासन शाखाबाट निर्माण व्यवसायीहरूको इजाजत पत्र दिने र नवीकरण गर्ने काम पनि भइराखेको छ। 3जना नयाँ निर्माण व्यवसायीहरू 3जनालाई हामीले प्रक्रिया पुर्याएर आएका निर्माण व्यवसायीहरूलाई इजाजत पत्र उपलब्ध गरायौँ र 18वटा निर्माण व्यवसायीहरूले नवीकरण गर्नुभयो।
यसको अतिरिक्त प्रशासन शाखाबाट सम्पूर्ण जनप्रतिनिधि तथा कर्मचारीहरूको सम्पत्ति विवरण समयमै दर्ता गराएर सम्बन्धित निकायमा चाहिँ हामीले पठाएका छौँ। र अर्को कुरा हामीले सम्पूर्ण कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन फारम, त्यो चाहिँ समयमै कार्य सम्पादन मूल्याङ्कन फारम भरेर उहाँहरूको मूल्याङ्कन गरेर सम्बन्धित निकायमा पठाउने गर्छौँ। यसै गरी सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत त्यसको पनि फोकल पर्सन प्रशासन शाखाबाट म स्वयं चाहिँ त्यसको फोकल पर्सन भएर काम गरेँ। यो भनेको सुरक्षित नागरिक आवास कार्यक्रम भनेको यो खरको छानो विस्थापित कार्यक्रम हो। खरको छानो हटाएर टिनको छानो हाल्ने कार्यक्रम हो। यसमा चाहिँ 302 घरधुरीलाई हामीले पहिलो किस्ता र दोस्रो किस्ता गरेर दुवै किस्ताका रकमहरू उपलब्ध गराइसकेका छौँ। यसै गरी भूमि सम्बन्धी समस्या समाधानको निम्ति आयोग गठन भयो। विभिन्न समयमा आयोग गठन भएको छ। योभन्दा अगाडि भूमि सम्बन्धी समस्या समाधान आयोग थियो र अहिले चाहिँ राष्ट्रिय भूमि आयोग छ। यस अन्तर्गत रहेर यसको भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको लगत सङ्कलन इकाइ छ। त्यो इकाइको पनि संयोजकको रूपमा मैले काम गरिरहेको छु। त्यसमा अहिलेसम्म 3555 जना चाहिँ भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको तथ्याङ्क सङ्कलन भएको छ। त्यो तथ्याङ्क चाहिँ कम्प्युटरमा इन्ट्री पनि गरिसकेका छौँ। र अब अहिलेको हाम्रो काम भनेको नक्सा बनाउनको लागि जग्गा नापजापको काम चलिराखेको छ। यसमा पनि मैले थोरै जानकारी गराउन चाहेँ। प्रशासन शाखाबाट कर्मचारीहरूलाई कार्म खटाउने, तालिम तथा गोष्ठीहरूमा मनोनित गरेर पठाउने काम पनि भएको छ। कर्मचारीहरूको हाजिरी तथा बिदाको अभिलेख हरेक वर्ष बिदालाई अद्यावधिक गरेर राख्ने काम पनि हामीले गरेका छौँ। र अर्को काम चाहिँ हामी कहिलेकाहीँ विपद, गत कार्तिकमा आएको बेमौसमी बाढीका कारण जुन विपद आयो त्यसमा पनि हामी सक्रिय रूपमा विपद व्यवस्थापन तथा न्यूनीकरणमा लाग्यौँ। त्यसपछि अर्को महत्त्वपूर्ण काम प्रशासन शाखाबाट संस्थागत स्वमूल्याङ्कन लिजा गर्छौँ। यो लिजाले नगरपालिकाको सम्पूर्ण प्रशासनिक, आर्थिक, भौतिक सबै प्रगतिहरू के कस्तो छ भनेर त्यसको स्वमूल्याङ्कन गरिन्छ। त्यो स्वमूल्याङ्कन चाहिँ हामीले गरेका छौँ र यहाँहरूलाई जानकारी गराउन चाहन्छु, राजापुर नगरपालिका संस्थागत स्वमूल्याङ्कनमा बर्दिया जिल्लामै उत्कृष्ट पालिका रूपमा घोषणा भएको छ। यो चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यसको चाहिँ हेर्ने काम गर्छ संस्थागत स्वमूल्याङ्कनलाई। र यसै गरी सङ्घ, प्रदेश र स्थानीय तहका विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूसँग समन्वयको काम पनि हामीले प्रशासन शाखाबाट गर्छौँ। त्यसै गरी अब यसका अतिरिक्त प्रमुख प्रशासनिक अधिकृतले तोकेका अन्य कामहरू प्रशासन शाखाबाट हुने गर्छ। समग्र यो समष्टिगत एकदमै सारांशमा मैले प्रशासन शाखाबाट हुने गतिविधिहरू यहाँ प्रस्तुत गरेँ। समय अभावका कारण मसँग भएको धेरै थुप्रै छ, हामीले प्रशासन शाखाबाट सम्पादन गरेका कार्यहरू त्यो प्रस्तुत गर्न सकिनँ। यति भन्दै यो हाम्रो प्रगति प्रतिवेदन म यहीँ अन्त्य गर्न चाहन्छु र यहाँहरूको केही जिज्ञासाहरू प्रशासन शाखासँग सम्बन्धित रहेका, सेवा प्रवाहसँग सम्बन्धित रहेका, प्रशासनसँग सम्बन्धित रहेका विषयवस्तु छन् भने फेरि पनि यहाँहरूको माझ उपस्थित भएर कुरा राख्ने प्रतिबद्धता जनाउँदै अहिलेलाई बिदा हुन्छु। धन्यवाद। हस्, नमस्कार।
धन्यवाद। प्रशासन शाखा।
यो भनेर हामीलाई जानकारी आएको छैन। त्यो के भइरहेको छ त्यसको बारेमा पनि जानकारी गराइदिन सम्बन्धित निकायलाई हार्दिक अनुरोध गर्दछु। यो भनेर हामीलाई जानकारी आएको छैन। त्यो के भइरहेको छ त्यसको बारेमा पनि जानकारी गराइदिन सम्बन्धित निकायलाई हार्दिक अनुरोध गर्दछु।
शिक्षक नेपाल शिक्षक महासङ्घको अध्यक्ष, राजापुर नगर समिति। यो समग्रमा हेर्दा हाम्रो राजापुर नगरपालिकाले यसरी हामीहरूलाई बोलाएर सार्वजनिक सुनाइ गरेकोमा अहिलेको यो टिमलाई धेरै धेरै धन्यवाद छ। र साथै शिक्षा क्षेत्रको विकासको लागि बजेट सायद देशैभरिमा हो या बर्दिया जिल्लामै उत्कृष्ट बजेट भनौँ सम्बोधन गरेर हाम्रो भनौँ बजेट योजना अथवा यो के अरे विनियोजन गर्नुभएकोमा म शिक्षक महासङ्घको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र सबैभन्दा यसमा प्रतिशतको हिसाबले हेर्दा शिक्षा क्षेत्रको नै बजेट सबैभन्दा बढी प्रतिशत अङ्क ल्याएको हामीले देख्यौँ, किनभने उहाँको लगभग 95-98% बजेट सफल छ। एक्लै हुँदाहुँदै पनि उहाँले बजेट जुन व्यवस्थापन गर्नुभयो, शिक्षा शाखा प्रमुखलाई पनि धन्यवाद छ। र उहाँलाई अब हामीहरूले जसरी हुन्छ कर्मचारी थप गरिदिनु पर्यो, उहाँको त्यहाँमा गुनासो पनि रहेछ र भन्ने म आशा पनि गर्दछु हाम्रो यस समितिलाई। र अर्को कुरो यहाँ भनौँ कुन कारणवश हो शिक्षामा स्वास्थ्यमा यो के अरे पाठेघर स्क्रिन क्याम्प सञ्चालन हुन सकेन स्वास्थ्य सम्बन्धी, र विशेष स्वास्थ्य शिविर किन खडा गर्न सकिएन, र हात्तीपाइले रोग विरुद्धको खोप औषधि सेवन कार्यक्रम किन गर्न सकिएन, यसको लागि म स्वास्थ्य विभागबाट जवाब चाहन्छु। र कृषिका पनि थुप्रै कार्यक्रमहरू गर्न नसकेको देखियो। र हाम्रो समग्रमा राजापुरले यो आर्थिक मामिलामा पनि एउटा नाम कमाएकै छ र नाम कमाउँदा कमाउँदा पनि अझै धेरै प्रगति गरिने जस्तो देखिन्छ। 71देखि 74% मात्रै हामी कति लगभग सफल पाएका छौँ। यसमा बढाएर हामीले अर्को आउने वर्षमा यसलाई 80देखि 90% हामीले विनियोजन रकम खर्च गर्न सकौँ। र यस।
यो एउटा आमा सुरक्षा गर्भवती उत्प्रेरणा न्यानो झोला र गर्भपतन, यो गर्भपतन भनेर एउटा रहेछ। त्यसमा चाहिँ 31,15,000 समथिङ बजेट छुट्याउनु भएको रहेछ, त्यसमध्ये 20 लाख मात्रै सदुपयोग भयो रहेछ है। हाम्रो वडामा र अन्य वडामा तथ्याङ्क अलिकति हाम्रो युवा सञ्जालको साथीहरूसँग बुझ्दाखेरि कतिपय ठाउँमा गर्भवती महिलाहरूले है त्यो अन्डा के के वितरण भइरहेको थियो, त्यहाँ गुनासो आइरहेको थियो। अब यहाँबाट बजेटै सदुपयोग भएको छैन, उहाँ हामीले पाएनौँ भनेर लडिराख्नु भएको छ उता। के कसो हो यसमा मेयर साहबले पनि हेरिदिनु होला भन्ने अनुरोध छ। अनि अर्को छ यो बेरोजगारी शाखा, यो वडा नम्बर 9 मा कतिजना चाहिँ पाएनौँ भन्नुहुन्छ। म पनि वडा नम्बर 9कै हो, बेरोजगारै बसेछौँ, अलि त्यसमा पनि हेरिदिनु होला। अब अर्को रहेछ यो महिला बालबालिका अपाङ्ग भएका व्यक्ति ज्येष्ठ नागरिक यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भन्ने छ, यो सम्बन्धित शाखाले सुनिदिनु होला। यसमध्ये यो बजेट कति 10 लाख समथिङ आएको रहेछ, यसमध्ये तथ्याङ्क सङ्कलन गर्ने रहेछ। हामी बेरोजगार 9 नम्बर है, 9 नम्बर व्यक्ति पनि बेरोजगारै हो, यो नगर स्तरीयमा पनि बेरोजगारै हो। यसमा तथ्याङ्क सङ्कलन हामीलाई जिम्मा दिए पनि हुन्थ्यो युवा सञ्जाललाई। अस्ति भर्खरै शिक्षा शाखाले जिम्मा दिएर हामीले 4 दिनमै यसलाई पुरा गरेका थियौँ। यो सम्बन्धी आइडिया नपाएर हो कि सम्बन्धित शाखाले हामीसँग पनि समन्वय गर्न अनुरोध गर्दछु।
र कर्मचारी साथीहरू, यहाँ अपाङ्गता भएका व्यक्तिहरूको लागि सहायक सामग्री हामीले प्रयोग गर्न सकेनौँ, त्यो हामीलाई पनि दुःख लाग्छ। र हामीले चाहिँ के गर्नुपर्ने रहेछ भने कम्तीमा एक सालको बजेटले हाम्रो राजापुर भरिमा के कति अपाङ्गता भएका व्यक्तिहरू छन्, उनीहरूलाई कुन कुन खालको सहायक सामग्री आवश्यक पर्छ, त्यो एउटा शिविर चलाएर नापजोख गरेर राख्नुपर्ने हुँदो रहेछ। व्हिलचेयर चाहियो भनेर कसैले भन्नुभयो भने त्यो व्हिलचेयर किनेर ल्याएर भएन, मलाई हाइट लम्बाइदेखि लिएर त्यो सबै चिज चाहिँ जरुरी हुने रहेछ। त्यो कुरा मैले यसपटक अहिले भर्खर मात्रै थाहा पाएँ, त्यो कुरा म आफैलाई पनि त्यो कुरा थाहा थिएन। र मैले यसपटक महिला विकास शाखालाई भनेको छु, 2-2.5 लाख रुपियाँ चाहिँ अहिले अपाङ्गता भएका व्यक्तिहरूको लागि सहायक सामग्री खरिद गर्न त्यो नापजाँच शिविर राखौँ। राजापुर भरिका जति अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, दसैँ तिहारको बिचमा चाहिँ शिविर राखेर सबैको नापजाँच गरौँ र हामीले हाम्रो नगरपालिकाको एक रुपियाँ नलगाइकन थुप्रै खालका सहायक सामग्रीहरू हामीले ल्याउन सकिने सम्भावना र ठाउँहरू रहेछ। त्यो कुरा पनि भइसकेको छ। र त्यसले गर्दाखेरि मैले अपाङ्गताका साथीहरूलाई मैले के भन्छु भने अहिलेको पैसा तपाईँहरूले ढुक्कका साथ नापजाँच शिविर चलाउनुहोस्, त्यो टेक्निसियन पनि काठमाडौँबाट बोलाउला र चाहिने सामग्रीहरू हामी उपलब्ध गराउन सक्छौँ। हाम्रो पैसा त्यस्तो खर्च हुँदैन। बिसौँ लाखको सामानहरू डोनरहरूले विभिन्न दाताहरूले दिएका छन्। र यो एउटा प्रश्न उठेको छ र मलाई पनि दुःख लागेको छ, त्यसमा केही म पनि मिसिएको छु। यो विभिन्न समयमा नगरपालिकाले विज्ञापन खोल्ने र चाहिँ परीक्षा नगर्ने, परीक्षा जस्तो चाहिँ नगरपालिकाको आम्दानीमा लाने, यसको भागीदार त दुईटा चिजमा म पनि भएँ। विज्ञापन खोलियो कृषि पशुका चाहिँ कर्मचारीहरू राख्नलाई, अस्ति भर्खरै चाहिँ तथ्याङ्क सङ्कलन गर्ने भनेर 100-100 रुपियाँ लियो। त्यो हामीले योभन्दा अगाडि पनि त्यस्तो थुप्रै रहेछ। अब यहाँको रोग भएर त्यो रोग सरेको या हामीमा अक्षमता भयो के भयो, मलाई पनि दुःख लागेको छ।
त्यो पैसा यसपटकको सभाले फिर्ता दिने, जसले रसिद लिएर आउनुहुन्छ उहाँलाई फिर्ता दिने हामीले निर्णय गरेका छौँ। मैले यही नै जानकारी गराएँ। र लोक सरले एकदमै राम्रो कुरा राख्नु भएको छ। हामीले जुन शाखावाइज प्रतिवेदन बनाएका छौँ, साँच्चै यो प्रतिवेदन अपुरो छ। हामीले यसलाई यसको लक्ष्य, प्रगति, उपलब्धि हामीले जुन खालको टेबलमा चाहिँ राख्नुपर्ने हो, टेबलमा राख्न हामीले सकेका छैनौँ, नभ्याएरै हो। अस्तिको दिन हामी शाखा प्रमुख सर म्यामहरू मेयर साहब बसेर यो असारभित्रै गरौँ न, कम्तीमा चाहिँ यो आर्थिक वर्षको एउटा सार्वजनिक सुनवाई त हुन्छ भनेर हामीले चाहिँ कम्तीमा पनि पूर्व तयारी धेरै गर्न नसकेको कारणले त्यो प्रतिवेदनमा ती कुराहरू समेट्न नसकिएको हो। पठाइदिनु पर्यो, म चाहिँ निकासा दिन्छु तुरुन्तै उहाँले भन्नुभयो। अब एप्रोच पाउँ सबै पोलिटिकल आधारमा हुने मधुबनको मेयर साहब वहीँ हुनुहुन्थ्यो। अनि मैले भने सर हामीले चाहिँ हाम्रो मेयर साहबले अर्थमन्त्रीलाई भन्नुभएको छ, तपाईँले चाहिँ गृहमन्त्रीलाई भनिदिनु पऱ्यो कि त्यो फाइल चाहिँ अर्थमा पठाइदिनुहोस्, किन गृहमन्त्री नेपाली काङ्ग्रेस हुनुहुन्छ। त्यतिसम्म भनेर उहाँलाई चाहिँ यहाँ आएर पनि मैले चाहिँ फोन गरेर सम्झाएको, म गर्छु गर्छु भन्नुहुन्थ्यो। अब त्यो फाइल अर्थमा पुग्यो भने चाहिँ त्यो निकासा हुने हो, सम्भावना र आशा छ। अब अलिकति अप्ठ्यारो चाहिँ त्यो भयो। अब हामीले त्यो कारणले निर्वाचन आचार संहिता हाम्रो कामको बाधक बनेको हो भनेर हामीले त्यसरी चाहिँ हामीले भनेका हौँ। हामीले पहिलोचोटि यो सुरुवात गरेका छौँ। अब हामी 78 79 80 को पहिलो चौमासिकको हामी सार्वजनिक सुनवाई फेरि हामी गर्छौँ, छिट्टै गर्छौँ, तर यो रूपमा होइन, अझ धेरै जनताको साथमा चाहिँ बसेर अलि यसलाई व्यवस्थित गरेर जुन सहजकर्ताहरूसँग 15-20 दिन अगाडि नै चाहिँ हामीले एग्रिमेन्ट गरेर सबै इस्युहरू चाहिँ सङ्कलन गरेर ती इस्युहरूमाथि हामीले चाहिँ जवाफ दिने गरी हामी तयारीका साथ र जनताले पनि हामीलाई सकारात्मक रूपमा अगाडि बढाउने गरी चाहिँ हामीले छिट्टै नै हामी कार्तिक मङ्सिरमा हामीले अब यो आर्थिक वर्षको चाहिँ आउने आर्थिक वर्षको हामी चाहिँ सुरुवात गर्नेछौँ। र सार्वजनिक सुनवाई भनेको हामी एउटा सकारात्मक आलोचना हो, बाटो बिराएकाहरूलाई बाटो देखाउने एउटा माध्यम हो। र हामी सधैँ अहिले हेऱ्यो भने सामाजिक सञ्जाल सबैतिर हेऱ्यो भने हामी अलिकति नकारात्मक हिसाबले अलिकति कस्तो कस्तो खालले चाहिँ त्यहाँ विभिन्न खालका चाहिँ टिका टिप्पणी हुन्छ। कहीँ कुनै योजनामा भ्रष्टाचार भएको तपाईँलाई शङ्का लाग्छ भने यो मिलेर खाए, यो खाए, यो खाए भन्नुभन्दा यहाँनिर अलिकति केही आर्थिक रूपमा तलमाथि भएको हाम्रो गुनासो छ, सम्बन्धित निकायहरूले यसमा ध्यान पुर्याओस् भनेर भनिदिनु भयो भने पनि ध्यान आकर्षण हुन्छ। हामीले मान्छेहरूलाई इरिटेट हुने भन्दा पनि सकारात्मक रूपले उसको दिमागलाई टच गर्ने किसिमले चाहिँ विषयवस्तु राखिदिनु जरुरी छ। र आजको यो सार्वजनिक सुनवाईमा मलाई लाग्छ त्यो खालका विषयहरू, त्यो खालका दिशानिर्देशहरू, त्यो खालका चाहिँ हामीलाई एउटा गाइडेन्स हुने गरी भएको छ। अझै यहाँले यो सार्वजनिक सुनवाईमा, आउने सार्वजनिक सुनवाईमा हाम्रा सेवा प्रवाहहरू, हामीले वडाबाट दिने सेवाहरू, हामीले नगरपालिकाबाट दिने सेवाहरू, हाम्रा विषयका शाखाबाट हुने सेवाहरू, हामी कर्मचारीका आचरणहरू, हाम्रा व्यवहारहरू, हामीले तपाईँहरूसँग गर्ने बोलीचालीका कुराहरूमा पनि तपाईँहरूको मन दुखेको छ भने तपाईँहरूले ती विषय पनि सुधार गर्नको लागि हामीलाई दिशानिर्देश गर्नुपर्छ। मैले यिनै कुराहरू राख्दै समग्र राजापुर नगरपालिका हामीले फाइल कति पठायौँ IT sir, कतिजनाको हामीले जिल्ला प्रशासन पठाएका छौँ त्यो सबै।
83।
अब त्यसलाई चाहिँ मैले भोलि आजै या अहिले फोन लागेन, म त्यसलाई चाहिँ त्यहाँ फोन गरेर फलोअप गर्छु। सम्भवतः त्यो विपद व्यवस्थापन समिति बैठक बसेपछि त्यो आउँछ, त्यसमा चाहिँ दुविधा छैन, त्यो चाहिँ आउँछ। पूर्ण क्षति।
प्रशासनिक अधिकृत अर्जुन सुवेदी सरलाई र धेरै कुराहरूमा लाग्छ उठेका प्रश्नहरूको जिज्ञासा मेटाउने।
हाम्रो अध्यक्षता आसन ग्रहण गरिराख्नु भएको छ राजापुर नगरपालिका नगर प्रमुखज्यू। अतिथिको उपस्थित आसन ग्रहण गरिराख्नु भएको छ राजापुर नगरपालिका पुलिस प्रशासकीय अधिकृतज्यू। सम्पूर्ण 1देखि 10 नम्बर वडासम्म वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधि साथीहरू र विभिन्न आफ्नो जिम्मेवारी भोट गर्दै आफ्नो जिम्मेवारी सम्हालिराख्नुभएका सम्पूर्ण उपस्थित युवाहरूको उपस्थित ज्यूहरू, नगरपालिकाको सम्पूर्ण कर्मचारी साथीहरू, पत्रकार बन्धुहरू, सबैमा मेरो व्यक्तिगत तर्फबाट र राजापुर नगरपालिकाको तर्फबाट यो सार्वजनिक सुनुवाइ सफलता सहित सबैसँग म हार्दिक धन्यवाद दिन चाहन्छु। र सँगसँगै तपाईँहरूको माझमा थोरै कुरा मात्रै राख्न चाहन्छु। यो सार्वजनिक सुनुवाइ
बुझ्नै पर्छ।
हामीले सबैजना बुझ्नै पर्छ।
यो आर्थिकलाई पारदर्शी बनाउने, आर्थिकलाई प्रभावकारी बनाउने, सरकारको आर्थिक मितव्ययिता कायम गर्नको लागि हामीले सार्वजनिक सुनवाई गर्नै पर्ने हुन्छ।
यो आर्थिकलाई पारदर्शी बनाउने, आर्थिकलाई प्रभावकारी बनाउने, सरकारको आर्थिक मितव्ययिता कायम गर्नको लागि हामीले सार्वजनिक सुनवाई गर्नै पर्ने हुन्छ।
त्यसैले यो नियमअनुसार हामीले योभन्दा अगाडि सङ्घीय सरकारले राजापुर नगरपालिकाको आर्थिक मूल्याङ्कनमा बर्दिया जिल्लाको उत्कृष्ट नगरपालिकाको रूपमा 1 नम्बर हामीले जसरी घोषित गरेको थियो, त्यसमा पनि हाम्रो यो सार्वजनिक सुनवाई विगतमा हामीले नगरेकै कारणले हामीले माइनस पोइन्टमा थियौँ।
त्यसैले यो नियमअनुसार हामीले योभन्दा अगाडि सङ्घीय सरकारले राजापुर नगरपालिकाको आर्थिक मूल्याङ्कनमा बर्दिया जिल्लाको उत्कृष्ट नगरपालिकाको रूपमा 1 नम्बर हामीले जसरी घोषित गरेको थियो, त्यसमा पनि हाम्रो यो सार्वजनिक सुनवाई विगतमा हामीले नगरेकै कारणले हामीले माइनस पोइन्टमा थियौँ।
यदि यो भइदिएको भए सायद प्लस पोइन्टमा अझ थप हामीलाई उल्टा हुने थियो।
यदि यो भइदिएको भए सायद प्लस पोइन्टमा अझ थप हामीलाई उल्टा हुने थियो।
र यसमा यो सार्वजनिक सुनवाईको मूल्याङ्कन नम्बर पनि हाम्रो मूल्याङ्कन उसमा नम्बरहरू चढ्ने गर्छ।
र यसमा यो सार्वजनिक सुनवाईको मूल्याङ्कन नम्बर पनि हाम्रो मूल्याङ्कन उसमा नम्बरहरू चढ्ने गर्छ।
त्यसैले पनि यो सार्वजनिक सुनवाई गर्नै पर्ने हुन्छ।
त्यसैले पनि यो सार्वजनिक सुनवाई गर्नै पर्ने हुन्छ।
र यो सार्वजनिक सुनवाईमा पारदर्शी रूपमा जुन आर्थिक मितव्ययिता देखिन्छ त्यसलाई पनि मूल्याङ्कन गरेर नेपाल सङ्घीय सरकार र प्रदेश सरकार अनुदान कार्यक्रमहरू पनि बढाउने गर्छ।
र यो सार्वजनिक सुनवाईमा पारदर्शी रूपमा जुन आर्थिक मितव्ययिता देखिन्छ त्यसलाई पनि मूल्याङ्कन गरेर नेपाल सङ्घीय सरकार र प्रदेश सरकार अनुदान कार्यक्रमहरू पनि बढाउने गर्छ।
त्यसले गर्दा पनि हामीले यो कार्यक्रम गर्न जरुरत छ।
त्यसले गर्दा पनि हामीले यो कार्यक्रम गर्न जरुरत छ।
तपाईँहरूलाई म यो जानकारी गराउन चाहन्छु।
तपाईँहरूलाई म यो जानकारी गराउन चाहन्छु।
र सँगसँगै विगतका दिनमा हामीले सुरुमा नगरपालिकामा हामीले पहिलो जनप्रतिनिधि भएर जित्दाखेरि तपाईँहरूलाई थाहा छ मैले दोस्रो कार्यकाल बिताइराखेको छु।
र सँगसँगै विगतका दिनमा हामीले सुरुमा नगरपालिकामा हामीले पहिलो जनप्रतिनिधि भएर जित्दाखेरि तपाईँहरूलाई थाहा छ मैले दोस्रो कार्यकाल बिताइराखेको छु।
र पहिलोचोटि हामीले राजापुर नगरपालिकाको सम्पूर्ण सङ्घीय कार्यालय सङ्घीय सरकारको अन्तर्गतको कार्यालय, प्रदेश सरकार अन्तर्गतको कार्यालय त्यतिखेर स्थापना भएको थिएन र नगरपालिका मिलेर हामीले पहिलो सार्वजनिक सुनवाई गरेका थियौँ।
र पहिलोचोटि हामीले राजापुर नगरपालिकाको सम्पूर्ण सङ्घीय कार्यालय, सङ्घीय सरकारको अन्तर्गतको कार्यालय, प्रदेश सरकार अन्तर्गतको कार्यालय त्यतिखेर स्थापना भएको थिएन र नगरपालिका मिलेर हामीले पहिलो सार्वजनिक सुनवाई गरेका थियौँ।
र त्यसपछि हामी निरन्तरता त्यो कार्यक्रमलाई दिन सकेनौँ।
तर त्यसपछि हामी निरन्तरता त्यो कार्यक्रमलाई दिन सकेनौँ।
त्यसमा तपाईँहरूको माझमा म क्षमा चाहन्छु, आफ्नो म दोस्रो कार्यकाल भएको कारणले।
त्यसमा तपाईँहरूको माझमा म क्षमा चाहन्छु, आफ्नो म दोस्रो कार्यकाल भएको कारणले।
र यो वर्षदेखि दोस्रो कार्यकालदेखि फेरि पनि हामीले पहिलो यो सार्वजनिक सुनवाई गरेका छौँ।
र यो वर्षदेखि दोस्रो कार्यकालदेखि फेरि पनि हामीले पहिलो यो सार्वजनिक सुनवाई गरेका छौँ।
यो सार्वजनिक सुनवाई फेरि पनि हामीले प्रयास गर्नेछौँ।
यो सार्वजनिक सुनवाई फेरि पनि हामीले प्रयास गर्नेछौँ।
हामी चौमासिक रूपमा सार्वजनिक सुनवाई गर्ने प्रयास गर्नेछौँ।
हामी चौमासिक रूपमा सार्वजनिक सुनवाई गर्ने प्रयास गर्नेछौँ।
र यसमा हामीले तपाईँहरूको सल्लाह सुझाव जति अहिले आएको छ त्योभन्दा अझ थप सल्लाह सुझाव आउने दिनहरूमा पनि आओस् भन्ने हामी चाहन्छौँ।
र यसमा हामीले तपाईँहरूको सल्लाह सुझाव जति अहिले आएको छ योभन्दा अझ थप सल्लाह सुझाव आउने दिनहरूमा पनि आओस् भन्ने हामी चाहन्छौँ।
र यसरी सार्वजनिक सुनवाई गरिराखेको बेलामा मात्र सल्लाह सुझाव नआयोस् कि व्यक्तिगत हिसाबले कुनै ठाउँमा कमी कमजोरी भइराखेको छ, हाम्रो शाखा या कुनै हाम्रो जनप्रतिनिधिको तर्फबाट हाम्रो या ध्यान आकर्षण हुन सकेन या हाम्रो भौतिकताले भ्याएन भने त्यो ठाउँमा पनि तपाईँहरूको भौतिकताले जे भ्याउँछ त्यो कुरा सल्लाह सुझाव बर्दिया नगरपालिका स्थानीय सरकारको आँट छ।
र यसरी सार्वजनिक सुनवाई गरिराखेको बेलामा मात्र सल्लाह सुझाव नआयोस् कि व्यक्तिगत हिसाबले कुनै ठाउँमा कमी कमजोरी भइराखेको छ, हाम्रो शाखा या कुनै हाम्रो जनप्रतिनिधिको तर्फबाट हाम्रो या ध्यान आकर्षण हुन सकेन या हाम्रो भौतिकताले भ्याएन भने त्यो ठाउँमा पनि तपाईँहरूको भौतिकताले जे भ्याउँछ त्यो कुरा सल्लाह सुझाव बर्दिया नगरपालिका स्थानीय सरकारको आँट छ।
त्यसैले तपाईँहरू त्यो तरिकाले पनि सकारात्मक बुझाइ त्यो ठाउँको विकासको लागि सकारात्मक बुझाइका साथ सकारात्मक सल्लाह सुझाव आयो भने पक्कै पनि हामीले त्यो ठाउँको विकास गर्न थप बल
त्यसैले तपाईँहरू त्यो तरिकाले पनि सकारात्मक बुझाइ त्यो ठाउँको विकासको लागि सकारात्मक बुझाइका साथ सकारात्मक सल्लाह सुझाव आयो भने पक्कै पनि हामीले त्यो ठाउँको विकास गर्न थप बल पुग्नेछ।
सुनवाई तथा बजेट सार्वजनिक कार्यक्रमका मा उपस्थित उपप्रमुखज्यू, त्यसै गरी राजापुर नगरपालिका प्रशासकीय अधिकृतज्यू, यहाँ उपस्थित सम्पूर्ण वडाका वडाध्यक्षज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, सम्पूर्ण कर्मचारीज्यूहरू, यहाँ उपस्थित हुनुभएका विभिन्न सेक्टरबाट यो सार्वजनिक सुनवाईमा पाल्नुहुने सबैमा र पत्रकारज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र राजापुर नगरपालिकाको तर्फबाट सर्वप्रथम हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। कुराहरू थुप्रै उठेका छन्। वास्तवमा यो सार्वजनिक सुनवाई हामीले खुल्ला रूपमा गर्ने कि या भित्र गरौँ भन्ने विषयमा छलफलहरू पनि भए। हामी यो यद्यपि खुल्ला रूपमा गर्दाखेरि यतिखेरको मौसमले साथ दिन्छ या दिँदैन, या त्यो सँगसँगै अहिले गर्मी पनि असाध्यै बढेको हुनाले खुल्ला रूपले भन्दा पनि विभिन्न सेक्टरका प्रतिनिधिमूलक संस्थाहरूबाट विभिन्न खालका सबै प्रतिनिधिमूलक प्रतिनिधित्व गराएर हलभित्र नै गर्नुपर्छ भन्ने यो बाध्यतात्मक परिस्थितिमा हामी यो सार्वजनिक सुनवाई गरेका छौँ। यद्यपि राजापुर नगरपालिकाको तर्फबाट यो सार्वजनिक सुनवाई यद्यपि यो सिकाइको रूपमा हामी लिने गरेका छौँ, जसमा थुप्रै कुराहरू आउनु पर्थ्यो, थुप्रै गुनासोहरू यो बिचमा म नगर प्रमुखको रूपमा रहिरहँदा र हिजोको दिनमा म यो क्षेत्रको प्रदेश सांसदको रूपमा रहिरहँदा राजापुर नगरपालिकाको केही समस्याहरू थुप्रै आउने गर्थे। अहिले पछिल्लो प्लेटमा म नगर प्रमुख भइसकेपछि पनि व्यक्तिगत रूपमा थुप्रै गुनासाहरू आउने गर्थे, तर ती गुनासाहरू यद्यपि प्रतिनिधिमूलक तरिकाले आउने क्रममा पनि ती गुनासाहरू जति प्रफुल्लित भएर यहाँ आउनु पर्थ्यो त्यो आउन सकेन भन्ने मैले बुझेको छु। तर जति आएको छ राजापुर नगरपालिकालाई सकारात्मक तरिकाबाट अगाडि बढ्ने दिशा दिनका निमित्त यहाँहरूले आफ्ना विचारहरू राख्नुभएको छ। उहाँहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हामी यो सिकाइकै क्रममा छौँ, जस अन्तर्गत यो राजापुर नगरपालिकालाई राम्रो बनाउनका निमित्त हामी के कसरी अगाडि बढ्न सक्छौँ, जति धेरैका गुनासाहरू र सल्लाह सुझावहरू आउँछन् त्यति धेरै जति हामी खुल्ला हुन सक्छौँ, जति खुल्ला हुन सक्छौँ त्यति राम्रो राजापुर नगरपालिका बनाउन सक्छौँ। कुण्ठाले कुण्ठित भएर राजापुर नगरपालिका बन्न सक्दैन राम्रो नगरपालिका। त्यसकारण खुलस्त भएर छलफलहरू आइसकेपछि जसमा हामी सुध्रिने मौकाहरू पाउँछौँ, प्राप्त गर्छौँ। हामीले संसारका थुप्रै विद्वानहरूलाई देखेका छौँ जसले आज विद्वानका रूपमा उपाधि प्राप्त गरेका छन्। उहाँहरूले थुप्रै गल्ती कमी कमजोरीहरूका बावजुद आलोचनाहरू खेप्दै, थुप्रै आलोचनाहरू खेप्दै, तर त्यसमा फेरि पनि उहाँहरू आज त्यो गल्ती कमी कमजोरी नगरेको भए उहाँहरू आज विद्वानको रूपमा चिन्नुहुन्थेन। त्यसकारण हामी पनि यो समाजका प्रतिफल हौँ, यो समाजमा हुर्किएका छौँ, यही समाजबाट हामी निर्मित भएका छौँ। राजापुर नगरपालिकालाई कसरी राम्रो बनाउनु पर्छ भन्ने हाम्रो पनि चाहना हो, यहाँहरूको पनि चाहना हो। तपाई हामीले सबैले मिलेर यो राजापुर नगरपालिकालाई राम्रो बनाउनका निमित्त सबैजना लाग्न जरुरी छ र लाग्नु पनि पर्छ र लाग्ने पनि छौँ। त्यसै गरी यहाँ कतिपय प्रश्नहरू, यद्यपि हाम्रो शाखा प्रमुखहरूलाई कृषि शाखाको सिलिङको हिसाबले थोरै देखे तापनि कृषि र पशु शाखामा हाम्रो छुट्टै नगरकै तर्फबाट केही र सङ्घीय सरकारको तर्फबाट आएका बजेटहरू देखिएन। 50 लाख छुट्टै, त्यसपछि 35 लाख अर्को छुट्टै, अर्को 35 लाख छुट्टै गरेर त्यस्ता कार्यक्रमहरू थुप्रै छन्, जस अन्तर्गत हामीले त्यो कुराहरू त्यहाँ आउन सकेन। त्यसमा यहाँहरूले पक्कै पनि त्यो नदेखिसकेपछि स्वाभाविक रूपमा त्यहाँ कुरा उठाउने, प्रश्न गर्ने ठाउँहरू रह्यो। 50 लाख त हाम्रो कोल्ड स्टोरकै निर्माण गर्ने भनेर आएको छ, जसकारण हामी यसलाई अगाडि बढाउने प्रक्रियामा छौँ। त्यो सही जोड्ने हो र सटर आओस्, त्यसपछि कृषि हाट बजारका कुराहरू जोड्ने हो भने हाम्रो कृषिमा करिब करिब 2.5 करोडसम्म बजेट विनियोजन भएको देखिन्छ। तर हामीले यसो हेरिरहँदा कहीँ आएन कि भन्ने जुन चिन्ता छ, गत वर्षको भन्दा हामी धेरै नै बजेट विनियोजन गरेका छौँ। मुख्य गरी शिक्षा, स्वास्थ्य, त्यसपछि कृषि र पशुलाई नै हामी धेरैभन्दा धेरै मध्यनजर दिएर अगाडि बढेका छौँ। त्यसै गरी गत वर्षको हिसाबले भन्ने हो भने वन तथा वातावरण विपदको क्षेत्रमा हाम्रो राजापुर नगरपालिकाले बजेट विनियोजन गरेको थिएन, तर त्यसरी वन तथा वातावरण समिति भनेर अहिले हामी छुट्टै अभ्यास गर्नुपर्छ। यो राजापुर नगरपालिका भनेको विपदै विपद आइपर्ने राजापुर नगरपालिका हो भनेर वन तथा वातावरण समितिलाई पनि हामी बजेट दियौँ। विपद व्यवस्थापनको लागि छुट्टै डल्लो बजेट त आउने गर्थ्यो, तर वन तथा वातावरण समितिलाई नै भनेर त्यो बजेट आउने गर्दैन थियो। अहिले त्यो पनि विनियोजन गरेका छौँ हामी। त्यसकारण राजापुर नगरपालिकाको हिजोका दिनमा जे जति कमी कमजोरी भए आजका दिनमा पनि हामी त्यसलाई नडोहोर्याउने गरी, कमी कमजोरीलाई नडोहोर्याउने गरी अगाडि बढ्ने प्रयत्न गर्नेछौँ र त्यसमा अथक प्रयत्नहरू पनि यहाँ हामीले देख्यौँ। हाम्रै शाखा प्रमुखहरू कतिपय यसमा बोल्ने अभ्यास नभएको कारणले माइक समात्ने बेलामा कतिपयलाई के अप्ठ्यारो पनि हुन सक्छ, किनकि मञ्चमा बोल्नु र बसेर बोल्नुमा धेरै फरक कुराहरू हुन्छन्। त्यस कारणले कतिपय बोल्ने क्रममा शब्दहरू कहीँ नराम्रो आएको खण्डमा पनि यहाँहरूले त्यही प्रकारमा भर्खर सिक्ने प्रक्रियामा हुनुहुन्छ भनेर त्यही प्रकारले यहाँहरूले बुझिदिनु हुनेछ। किनकि हामी सिकल सेल मसिन सुचारू नै छ र हामी प्रत्येक हेल्थ पोस्टमा त्यो मसिन सिकल सेल मसिन दिन सक्दैनौँ। राजापुर नगरपालिकामा हाम्रो जुन प्रकारको राजापुरमा रहेको मेसिन सिकल सेल मेसिन सुचारू नै छ र सिकल सेल सम्बन्धी बिमारीको सन्दर्भमा लिएर भन्ने हो भने जसरी सेवा सुविधाको सन्दर्भमा लिएर जुन कुरा उठेको छ, हिजोको दिनमा हामीले जुन प्रकारले सामान्य सिकल सेलको बिमारीहरूले 50 रुपियाँको औषधि लिन जानका निमित्त गुलरिया जानुपर्ने, नेपालगञ्ज जानुपर्ने, त्यसलाई अन्त्य गर्नुपर्छ भनेर त्यसको कार्य पनि हामीले सुरुवात गरिसकेका छौँ, थालनी गरिसकेका छौँ। र सिकल सेललाई निर्मूल गर्ने एकमात्र उपाय भनेको विज्ञहरूले भनिराखेको कुरा के हो त भन्दाखेरि सिकल सेल लागेका व्यक्तिहरूले विवाहहरू नगर्ने, जोडीबन्धन नबनाउने भन्ने नै विज्ञहरूको सल्लाह, डाक्टर साहबहरूको सल्लाह भएको हुनाले हामीले राजापुर नगरपालिकामा अहिले कमसेकम हामी 9 र 10 कक्षामा सिकल सेल सम्बन्धी हामी किताब दिएर नै पढाउनु पर्छ भनेर त्यो कार्यक्रम ल्याएका छौँ। त्यो भनेको एकमात्र विधि भनेको सिकल सेलहरूलाई रोक्नका, निर्मूल पार्नका निमित्त सिकल सेल लागेको व्यक्ति र सिकल सेलै लागेको व्यक्ति विवाह गर्नु हुँदैन नै भन्ने उहाँहरूको डाक्टर साहबहरूको र विज्ञहरूको भनाइ भएको हुनाले, विज्ञहरूले पुष्टि गरिसकेको हुनाले त्यसलाई पनि हामी अगाडि बढाउने प्रयत्न गरिराखेका छौँ। मैले त के पनि भन्ने गरेको छु भन्दाखेरि राजापुर नगरपालिकाको कुनै पनि समस्याहरूलाई समाधान गर्नका निमित्त या कर्मचारी सेक्टरबाट या जनप्रतिनिधिको तर्फबाट कहीँ काम गर्ने हुने काममा अप्ठ्यारो परेको खण्डमा आनकान गरेमा मैले मेरै फेसबुक पेज मार्फत मलाई चाहिँ फोन गर्नुहुनेछ, फेसबुक पेजमा त्यहाँ मलाई राखिदिनुहुनेछ, आफ्ना गुनासोहरू राखिदिनुहुनेछ। मैले आफ्नै मेल पनि त्यहाँ सार्वजनिक गरेको छु। त्यसकारण ती कुराहरूलाई हामीले सहज तरिकाले पनि लिने गर्ने गरेका छौँ। र कतिपय विषयहरू कस्ता पनि आउने गर्छन् भन्दाखेरि राजापुर नगरपालिकालाई राम्रो बनाउनु भन्दा पनि राजापुर नगरपालिका सकेसम्म भट्कियोस्, बिग्रियोस् भन्ने खालका पनि सुझावहरू आउने गरेका छन्। त्यसमा पनि हामी सतर्क छौँ। यद्यपि हामी राम्रा कुराहरूलाई लिँदै नराम्रा कुराहरूलाई फाल्दै अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै जसरी यो हामी सार्वजनिक सुनवाई र बजेट सार्वजनिककरण गरेका छौँ, यो राजापुर नगरपालिकालाई आउने जुन साउन 1 गतेदेखि हामी प्रभावकारी तरिकाबाट अगाडि बढाउनेछौँ र आगामी दिनमा यस्ता खालका सार्वजनिक सुनवाईहरू हामी निरन्तर अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्दै त्यो सँगसँगै मैले आगामी दिनमा थुप्रै सुझावहरू, सल्लाह सुझावहरू पनि आउने गर्नेछन् भन्ने आशा र अपेक्षा सहित आजको कार्यक्रममा यहाँहरू आफ्नो ठाउँबाट जसरी अमूल्य समयलाई छोडेर यहाँ आएर सार्वजनिक सुनवाईमा यो राजापुर नगरपालिका हाम्रै नगरपालिका हो, हामीले नै बनाउनु पर्छ, आफ्नो सल्लाह सुझाव दिनुपर्छ भनेर जसरी आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा पनि हाम्रा सकारात्मक कुराहरू र नकारात्मक कुराहरूलाई समीक्षा गर्दै सल्लाह सुझावहरूलाई दिइदिन हुनेछ भन्ने कुरा राख्दै योभन्दा बृहत खालका हामी सार्वजनिक सुनवाईहरू गर्ने बाचासहित आजको यो सार्वजनिक सुनवाई तथा बजेट सार्वजनिक कार्यक्रम यही समापन भएको घोषणा गर्दै म आफ्नो भनाइ यही अन्त्य गर्छु। हवस् त, धन्यवाद।